दर्शक महानुभावहरू नमस्कार। कार्यक्रम how to make नेपालमा यहाँलाई हार्दिक स्वागत छ। प्रत्येक शुक्रबार 6 बजेदेखि 7 बजेसम्म माउन्टेन टेलिभिजन एचडी र इन्टरनेटको माध्यमबाट विश्वभरि यो कार्यक्रम हेर्न सक्नुहुनेछ। पक्कै पनि यो समाजमा योगदान दिनुहुने विभिन्न व्यक्तित्वहरू जसले यो समाज बन्नुपर्छ, देश बन्नुपर्छ भनेर दिनरात मेहनत गरिरहनु भएको छ, हो त्यस्ता व्यक्तित्वहरूलाई यस कार्यक्रममा ल्याउने गर्दछौँ। यो देशको अर्थतन्त्र बलियो भयो भने सबै नेपालीले नेपालमै बसेर सुख पाउँछन्। सबै घर परिवारमा 365 दिन नै दीपावली मनाउन सकिन्छ। हाम्रो देशमा उत्पादन भएका विभिन्न वस्तुहरूलाई विश्व बजारमा लान सक्यो भने यो देशमा आम्दानी बढ्न सक्छ र अर्थतन्त्र बलियो हुन्छ। यो देशको जिडिपी बढाउन सकिन्छ। हो, त्यसको लागि हामीले हामीसँग भएका कल्चर, संस्कृति, रीतिरिवाज र हाम्रा जङ्गली जडीबुटीहरू, नेपालमा उत्पादन हुने विभिन्न वस्तुहरूलाई बजारीकरण गर्नुपर्ने हुन्छ। हो, यस्तै किसिमका विभिन्न विषयमा आज हामी कुराकानी गर्ने नै छौँ। लामो समयदेखि नेपालमा हिन्दू राज्य चाहिन्छ, नेपाली मौलिकतालाई विश्वव्यापीकरण गर्नुपर्छ र हाम्रै संस्कृति, हाम्रै रीतिरिवाज, हाम्रै भाषा देखाएर विदेशी नेपालमा ल्याउनुपर्छ र देशको अर्थतन्त्र बलियो बनाउनुपर्छ भनेर एकजना व्यक्ति जसले दिनरात अभियान चलाइरहनु भएको छ अनि उहाँ भन्दै पनि हुनुहुन्छ, यो देशमा अहिले गणतन्त्र छ, लोकतन्त्र छ, जनताले निष्पक्ष रूपमा बोल्न पाउने अधिकार छ। हो, उहाँ भन्दै हुनुहुन्छ यो देशमा राजतन्त्र चाहियो। आज हामी विशेष कुराकानी गर्नेछौँ यिनै विषयहरूमा। यो देश कसरी बनाउन सकिन्छ, अहिलेको संविधान र फेरि राजा आउनुभयो भने हिजो राजा हुँदाको संविधानमा के कुराहरूमा फरक थियो, जसले डेभलपमेन्टमा कहाँ इम्प्याक्ट परिरहेछ भन्ने कुराहरू आज हामी विशेष कार्यक्रममा गर्नेछौँ। हामी माझमा त्यस्ता व्यक्तित्व हुनुहुन्छ जो नेपालको हिन्दू धर्मलाई बचाइराख्नुपर्छ, टिकाइराख्नुपर्छ, नेपाललाई हिन्दुराज्य घोषणा गर्नुपर्छ भनेर आफ्नो अभियान चलाइरहनु भएको छ। र लामो समय, केही समय अगाडि उहाँ नेपाली कलाकारिता क्षेत्रमा पनि हुनुहुन्थ्यो। कलाकारिताको त्यो एउटा समयलाई छोडेर, ग्ल्यामर टाइमलाई छोडेर उहाँ आश्रममा गएर भक्त भएर नेपालको हावापानी खाँदै दिनरात धर्मको, हिन्दू धर्मको लागि लडिरहनु भएको छ। त्यस्ता व्यक्तित्व आज हामीले कार्यक्रममा ल्याइसकेको छौँ। उहाँ हुनुहुन्छ पुष्पराज पुरुष। कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यो यति बेला देशमा राजा आओ देश बचाओ भनेर एउटा आन्दोलन चलिरहेछ। केही दिन अगाडि पोखराबाट काठमाडौँ एयरपोर्टमा भव्य स्वागत गरियो, राजा पोखराबाट काठमाडौँ आउनुभयो। तपाईँहरूको अभियान अन्तर्गत तपाईँ राप्रपामा पनि हुनुहुन्छ गुरु, यो देशमा राज संस्था चाहिएको कि राजतन्त्र चाहिएको क्लियर गरिदिनुहोस् न।
अब स्वयं राजाले प्रजातन्त्रको कुरा गर्नुहुन्छ, उहाँले कहिले पनि राजतन्त्रको कुरा गर्नुहुन्न। अब विरोधीहरू चाहिँ आफै आत्तिएर राजतन्त्र राजतन्त्र भन्दै राजतन्त्रलाई ब्रान्डिङ गरिरहेछन्। स्वयं राजाले पनि प्रजातन्त्रको कुरा गर्ने र राज संस्थाकै कुरा गर्ने भए हुनाले राप्रपाको बटम लाइन पनि राज संस्थै हो। अब विरोधी आफैले राजतन्त्र भनेर प्रचार गर्दै हुनाले त्यसमा हामीलाई खासै आपत्ति छैन।
ओके, आम नेपाली जनताले बुझ्नुपर्ने एउटै कुरा के थियो भन्नुहुन्छ नि, राष्ट्रपति संस्थाको ठाउँमा तपाईँहरू राज संस्था स्थापित गर्ने कोसिस गर्दै हुनुहुन्छ, यही होइन त?
ठाउँमा
राजतन्त्र होइन नि?
होइन।
ओके, नेपालमा राजतन्त्र फर्किने सम्भावना कतिको छ? राज संस्था कहिले फर्किन्छ?
अब राज संस्था दिएन भने राजतन्त्र फर्किन्छ,
कहिले फर्किन्छ?
त्यो त अब जनताले निर्णय गर्ने कुरा हो। जसरी अहिले हामीले त 15 वर्ष अगाडिदेखि कोसिस गरिरहेको थियौँ, हामीले मात्र भनेर भएन। नागरिकहरू जुन दिन सडकमा आउँछन्, जुन दिन नागरिकहरूले मलाई यस्तो व्यवस्था चाहियो भन्छन्, त्यही व्यवस्था लागू हुने त हो नि संसारमा।
अहिलेको आवश्यकता हो। यदि राज संस्था आइहाल्यो भने गणतन्त्रवादीहरू के हेरेर बस्छन् त?
अनि उनीहरूलाई निषेध गर्ने खालको राज संस्था आउँदैन नि त। उनीहरू सहित जस्तो हाम्रो भनाइ के हो भने 62-63को राजनीतिले नेपाल बनाउनको लागि गरेको जुन दुःख छ, काङ्ग्रेस कम्युनिस्टहरूका जुन सङ्घर्षहरू छन्, त्यसलाई पनि संस्थागत गर्दै र देशभक्तहरूको समूहलाई पनि संस्थागत गर्दै 72 सालको संविधान चाहिँ समावेशी बनाऊँ, सबैलाई चित्त बुझ्ने खालको बनाऊँ, सर्वपक्षीय बनाऊँ भन्ने हाम्रो प्रस्ताव हो। त्यो कुरोलाई नमानेर काङ्ग्रेस कम्युनिस्टको मात्र सिन्डिकेट बनाएर राज्य अगाडि बढाउन लग्न खोजेको देखेर जनताहरू आक्रोशित भएको हो नि।
ओके, साउथ एसियाको डाटा हेर्ने हो भने नेपालमा सबैभन्दा बढी क्रिस्चियन धर्म मान्ने मान्छेहरू बढेको छ। यसमा तपाईँ एउटा हिन्दू धर्मको अभियन्ता पनि हुनुहुन्छ, लामो समयदेखि योग ध्यान र हिन्दू धर्मको बारेमा प्रवचन दिँदै पनि हिँडिरहनु भएको छ। तपाईँको योगदान के छ गुरु?
अब यस्तो, अब यो क्रिस्चियन परम्परालाई अहिले जुन अँगाल्ने काम भइरहेछ त्यो कुरो चाहिँ विषयवस्तु बुझेर छैन।
ओके।
जस्तो उदाहरणको लागि गीता पढेर, वेद पढेर, उपनिषद पढेर, बाइबल पढेर तुलना गरेर योभन्दा यो कारणले यो ठिक रहेछ भनेर लाग्यो भए चाहिँ त्यो एउटा धर्म परिवर्तन हुन्थ्यो। अहिले चाहिँ मात्र के भने प्रभावमा, दबावमा, अब रिसमा, कसैको रिसमा, जस्तो कुनै एउटा गाउँमा कुनै हिन्दूको रिस उठ्यो भने म क्रिस्चियन भइदिन्छु भनेको, म माओवादीले रिस उठायो भने एमाले भइदिन्छु, एमाले रिस उठायो भने काङ्ग्रेस भइदिन्छु भनेर जुन दम्स्याउँछ नि गाउँ गाउँमा, त्यही हिसाबले भएको छ। र यसको मुख्य स्रोत भनेको विदेशी पैसै हो, विदेशी लगानी नै हो। एनजिओ आइएनजिओले नेपालमा छरपष्ट जस्तो त्यो राज संस्थालाई बदनाम गर्नलाई आउन थालेको पैसा चाहिँ निरन्तर धर्म परिवर्तनको लागि आउन थाल्यो, जसले गर्दाखेरि नेपालको स्थानीय संस्कृति समस्या पर्यो।
ओके।
त्यसको लागि हाम्रो अब जीवनै समर्पित छ। तपाईँले हामी बिहानदेखि बेलुकासम्म आफ्नो धर्म संस्कृति र परम्पराकै वकालत गरिरहेको हुन्छौँ र हाम्रा दिनचर्या, हाम्रा जीवनशैली नै उदाहरण बनाइरहेको हुन्छौँ। हामीले त्यही अनुसार योग शिविरहरू चलाइरहेको हुन्छौँ, त्यही अनुसार योग के अरे प्रशिक्षणहरू गरिरहेको हुन्छौँ, त्यही अनुसार हामीले जनचेतना जगाइरहेको हुन्छौँ, त्यही अनुसार सहयोग जुटाइरहेको हुन्छौँ, हाम्रो सनातन धर्मको पक्षमा भएका राम्रा कुराहरूको वकालत गरिरहेको हुन्छौँ।
ओके। नेपालको केसमा आज हामीले बोल्ने भाषामा विदेशी प्रहार छ, शुद्ध नेपाली बोल्न नसक्ने नयाँ जेनेरेसनको समस्या छ। हामीले लगाउने ड्रेसमा, पोसाकमा विदेशी प्रभाव परेको छ। हामीले मनाउने कल्चरहरू, एउटा जन्मदिन मनाउँदा पनि केक काटेर खाने विदेशी कल्चर डेभलपमेन्ट भइसकेको छ। यहाँ क्रिसमसको दिन क्रिसमस ट्रीहरू राख्ने सिस्टम आइसकेको छ। तपाईँहरू किन मौन हुनुहुन्छ? तपाईँहरू भाषणमा मात्रै हिन्दू धर्मको कुरा गर्ने, रियल प्र्याक्टिकल लाइफमा खोइ त इम्प्लिमेन्टेसन गर्न खोजेको?
होइन, हामी सबैभन्दा होइन, हामी सबैभन्दा
तपाईँको पार्टी, तपाईँको धेरैवटा सिट पनि छ तपाईँहरूको एउटा लेभलमा, संविधानमा यो कुराहरू कहीँ पनि इम्प्लिमेन्टेसन गर्न सक्नु भएको छैन, किन मौन हुनुहुन्छ गुरु?
यस्तो होइन, संविधानले धर्म परिवर्तनलाई निषेधै गरेको छ, गोहत्यालाई निषेधै गरेको छ, होइन। अब बाँकी रह्यो यो कसको कारणले यो सबै भइरहेछ भन्दाखेरि दुईवटा फ्याक्टरले काम गरिरहेछ यहाँ।
ओके।
एउटा नेपालको मिडिया, जसले समाचार भन्दा होस् या यसरी अन्तर्वार्ता लिन आउँदा होस् टाई लगाएर आउनलाई गर्व मान्छ, होइन। नेपालको मिडिया मुख्य समस्या छ, किनभने एउटा बच्चाले समाचार हेर्न नेपाली टेलिभिजन कुनै पनि टिभीमा बस्यो भने टाई लगाएको मान्छे देख्छ। दोस्रो समस्या के छ भने स्कुलमा सर्ट प्यान्ट चाहिँ ड्रेस राखिया छ, स्कुलका टिचरहरू दोषी छन् त्यसमा। टिचर भन्यो नि, अहिले अब शिक्षक सर भन्यो, टिचर भन्यो, भाषाहरू यसरी अतिक्रमण भयो। हाम्रो भाषा त शुद्ध छैन भने अहिले भर्खरको बच्चाको हुने कुरो त भएन। भनेपछि त्यहाँ स्कुलका शिक्षकहरूले सर्ट प्यान्टलाई कम्पलसरी नगर्ने हो भने, स्वदेशी पोसाक आफ्नो परम्परा अनुसार सांस्कृतिक पोसाक लाएर आऊ भन्ने हो भने त्यहाँ स्कुलबाट एउटा जनचेतना जाग्थ्यो। र यो सबैभन्दा पब्लिकले हेर्ने भनेको सोसल मिडिया लगायतका नेपालका टेलिभिजन मिडियाहरू हुन्, जसले चाहिँ अङ्ग्रेजी बोल्नलाई र टाइसुट लाउनलाई गर्व नगरिदिने हो भने, जस्तो तपाईँको सांस्कृतिक पोसाकमा अर्को अर्को सांस्कृतिक पोसाकमा आइदिने हो भने त्यसले हामीलाई सजिलो पुऱ्याउँछ भन्ने लाग्छ मलाई।
यो कहिले परिवर्तन हुन्छ? स्कुलदेखि नै यो कुरा इम्प्लिमेन्टेसन गर्नु पर्यो।
यो त म त 15 वर्षदेखि वकालत गर्दै आएको छु, होइन।
कति मान्छेलाई परिवर्तन गराउनु भयो तपाईँले?
पहिलो कुरो त हेर्नु, तपाईँ स्कुल
यो कुरा इम्प्याक्ट कतिजना मान्छेमा आइसकेको छ?
भन्ने
नेपाली कल्चरको, नेपाली भाषाको, नेपाली संस्कृतिको कुरा गर्ने हो भने।
अहिले बढेको छ। अहिले के छ भने हरेक प्राइभेट स्कुलहरूले पनि स्कुल भनिन्छ, त्यसलाई स्कुल भन्न पनि छोडौँ भन्ने छ। हाम्रो स्कुल भनेको चाहिँ कस्तो भने इसाईहरूकै कुललाई स्कुल भने हो क्या, त्यो स्कुल भन्ने शब्दै गलत छ।
ओके।
हामीले विद्यालय भन्छौँ, होइन। विद्यालय पाठशालामा अहिले विभिन्न प्राइभेट विद्यालयहरूमा पनि व्यक्तिगत रूपमा लगानी गरेर खोलेका त्यस्ता संस्थाहरूमा पनि अहिले संस्कृत भाषा राख्ने, नैतिक भाषा राख्ने अनि योगहरू सिकाउने त्यस्तो सुरु भएको छ। त्यसै गरी हामीले सबैतिर जनचेतना जगाउँदै गयौँ भने निकट भविष्यमा एउटा सांस्कृतिक क्रान्तिको वातावरण बन्दैछ।
ओके।
अर्को यहाँ फेरि कस्तो छ भने अहिले यो नेपाली खस भाषा भनेर जुन वर्गीकरण गरिएको छ त्यो भाषा बोल्नेसँगको मात्र सम्बन्ध होइन कि किराँतमाथि, लिम्बूमाथि, राईमाथि, नेवारमाथि, गुरुङमाथि जुन जनजाति भनेर नेपालको संविधानले ट्याग लगाइदिएको छ, उनीहरूको समुदायमा झन् बढी यो धर्म परिवर्तन हुँदैछ, उनीहरूको आफ्नो स्थानीय परम्परा त्यहाँ पनि लोप हुँदैछ। त्यही भएर यो पनि अहिले यो पाथिभराको काण्डबाट चाहिँ यो कुरा पनि बाहिर आएको छ। भनेको यसै गरी नेपालको 125 थरी नेपालीहरूको भाषा, संस्कृति, कला, सभ्यता सबै जोगाउनुपर्छ भन्ने हाम्रो लाइन चाहिँ बिस्तारै अगाडि बढ्दै गएको त हामीले नै एडभोकेसी गरेर हो नि त, हामीले नै प्रचार गरेर हो नि त।
ओके। नेपाललाई सनातन हिन्दू राज्य भनेर कहिले घोषणा हुन्छ तपाईँको विचारमा?
त्यो चाहिँ नेपाली नागरिक हामीले चाहे त आजै गरिदिन्थ्यौँ, भोलि गरिदिन्थ्यौँ, हामी त 15 वर्षदेखि जीवनै समर्पित गरेर यसमा लागेका छौँ।
यसमा विदेशी राष्ट्रको हस्तक्षेप छैन सर?
होइन, यस्तो विदेशी राष्ट्रले त्यतिखेर साथ दिन्छ जतिखेर नेपाली जनताले खुल्लम खुल्ला माग्छन् क्या। अब जसरी अहिले अस्ति राजाको स्वागत गर्नलाई जनलहर आयो, त्यसै गरी अरू गतिविधिमा पनि जनलहर आउँदै गयो भने स्वदेशी विदेशी सबैले मानिहाल्छन्।
ओके, म पनि हिन्दू धर्म मान्छु। मन्दिरको चिसो ढुङ्गालाई गएर पुज्दैमा मागेका वरदानहरू नेपाली जनताले पाउँछन् त?
त्यो त अब हिन्दू धर्म मान्नु र हिन्दू धर्म जान्नुमा फरक छ क्या। जस्तो तपाईँले मन्दिरको चिसो ढुङ्गा भनेर गर्नु भनेको चाहिँ तपाईँले धर्म नजाने हो। किन मन्दिर बन्यो, किन मूर्ति बन्यो, किन मन्दिर बनाउने प्रचलन सुरु भयो, त्यसमा वेदले के भन्छ, उपनिषदले के भन्छ, पुराणले के भन्छ भन्ने कुरो तपाईँले अध्ययन गर्न पाउनुभएको भएदेखि यो शब्दै प्रयोग गर्नु
होइन, मैले तपाईँलाई सोध्दैछु, त्यो लेभलको स्कुलिङ भएन ल। मन्दिरको, म पनि प्योर हिन्दूवादी हो, हिन्दू धर्म मान्छु। मन्दिरको चिसो ढुङ्गालाई पुजेर कुनै मैले वरदान माग्छु भने पाउँछु कि पाउँदैन? टु the पोइन्टमा एन्सर दिनुहोस्।
तपाईँले चिसो ढुङ्गालाई गएर वरदान माग्नुहुन्छ भने पाउनुहुन्न। तर सुन्नु, त्यही त अब यही कुरो छ नि त।
त्यसो भए भोलिदेखि हामी मन्दिर नजाँदा पनि हुन्छ?
तपाईँले जब भगवानको स्वरूपमा भक्तियोग गर्नुहुन्छ, भगवानको स्वरूपमा विश्वास गर्नुहुन्छ र जुन मन्दिरप्रति आस्था राख्नुहुन्छ, तपाईँको शरीरमा आस्थाका हार्मोनहरू एक्टिभ भएपछि न त्यहाँको आस्थासँग तपाईँको कनेक्ट हुन्छ।
ओके,
तपाईँको शरीरको ऊर्जा चाहिँ मन्दिरको ऊर्जासँग चाहिँ जोडिएन भने, सङ्गत भएन भने तपाईँहरूको बिचमा चाहिँ सम्बन्ध बन्दैन। जस्तो आस्था नभएको मान्छे, आस्था नभएको
यसको मतलब तपाईँ भन्दै हुनुहुन्छ मन्दिरको चिसो ढुङ्गालाई पूजा नगर्दा पनि हुन्छ, एउटा आस्था र विश्वास, अन्धविश्वासमा छौँ हामी।
त तपाईँ भाषा मिलेन। तपाईँ जस्तो नास्तिक दृष्टिकोणले हेर्नुहुन्छ, भौतिकवादी दृष्टिकोणले हेर्नुहुन्छ भने त्यो चिसो ढुङ्गा हो, तर त्यो हाम्रो त आस्थाको केन्द्र हो जो आस्तिक छन्, जसले चेतनाको लेभल बुझेका छन्। जस्तो पदार्थलाई मात्र हेर्ने मान्छेले तपाईँको जस्तो भाष्य प्रयोग गर्छ, जसको चेतना बढेको छ, जसले ध्यानयोग गरेको छ, जसले भक्तियोग गरेको छ, जसले ज्ञानयोग पाएको छ, योगमा अभ्यास गर्ने मान्छेहरूले त्यसलाई चिसो ढुङ्गाको रूपमा बुझ्दैनन्, त्यो भगवानको प्रतीकको रूपमा बुझ्छन्।
ओके
जस्तो उदाहरणको लागि तपाईँको बाबुको फोटो कहीँ राख्नुभयो होइन, अनि यो कागज के अरे कागजको टुक्रो चाहिँ च्यातेर फालिदिन्छु भन्दा तपाईँलाई चित्त बुझ्छ कि बुझ्दैन? कुनै बेकुफले तपाईँको बाबुको फोटोलाई कागजको फोटो मात्र देख्ला, तर तपाईँले त आफ्नो बाबुको प्रतिबिम्ब देख्नुहुन्छ नि त्यहाँ। तपाईँको आफ्नो बुवाको प्रतिबिम्बलाई थुकेको, गाली गरेको, अपहेलना गरेको तपाईँलाई मन पर्दैन नि। त्यस्तै हाम्रा आस्थाका धरोहरहरू, हाम्रा ईश्वरहरू, हाम्रा देवताहरूलाई अपमान गरेको हामीलाई मन पर्दैन, किनभने त्यो भगवतको ऊर्जा चाहिँ हाम्रो शरीरभित्र छ र त्यो शरीरको ऊर्जाले त्यो ऊर्जासँग सङ्गत गरेपछि मात्र जयसङ्गत हुने हो।
ओके, धर्म सम्बन्धी कुरा गरिरहेको छु। धर्मका कतिवटा नीतिहरू छन् त?
धर्मका छवटा मुख्य नीति हुन्। त्यसमा अब तपाईँले अझ दुई भागमा बाँड्नुभयो भने तपाईँले त्यो भित्र छिर्यो भने त धेरै किसिमका डिबेटहरू पनि होलान्। छवटा शास्त्रको आधार मान्नुभन्दा पनि तपाईँले एकदम सजिलो भाषा नेपाली मान्छेले बुझ्ने गरी सुन्नु होइन,
अहिले त्यो धर्मको छवटा नीतिको कुरा नेपालमा इम्प्लिमेन्टेसन भएको छ कि छैन?
त्यो छोड्नुहोस्। सबैभन्दा पहिला यहाँ कहाँ आउनुहोस् भने छवटा नीति, वेद, उपनिषद, शास्त्रभित्र नछिर्नुहोस् अहिले, किनभने त्यो आम पब्लिकले बुझ्या हुँदैन। आम पब्लिकले बुझ्ने भाषामा धर्ममा दुईवटा पाटो हेर्नु पर्यो, एउटा आस्तिक, एउटा नास्तिक। एउटा व्यक्ति वा वस्तुको प्राकृतिक स्वभावमा विश्वास गर्ने धार्मिक, एउटा अधर्मी जो व्यक्ति वा वस्तुको प्राकृतिक स्वभावमा विश्वास गर्दैन। आस्तिक र नास्तिक दुई भागमा बाँड्नुभयो भने सजिलो हुन्छ।
ओके, अमेरिकाको नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपालमा युएसएआइडीमा आउने फन्डहरू बन्द गरिदिनु भयो, नेपालको लागि जुन पैसा आउँथ्यो। यसमा तपाईँहरूको भनाइ के छ? त्यो पैसाहरू धर्म प्रचार गर्नको लागि आउँथ्यो अथवा अरू डेभलपमेन्टको लागि आउँथ्यो? तपाईँहरूको बुझाइ के थियो?
त्यो धर्म प्रचारलाई मात्र आउँथ्यो त, कसलाई चुनाव जिताउने हराउने भनेर नि आउने रहेछ, अनि के शासकीय स्वरूप कस्तो बनाउने भनेर नि आउने रहेछ, विकेन्द्रीकरणको मोडल कस्तो बनाउने भनेर नि आउने रहेछ। त्यो पैसा त सबैतिर गएको रहेछ नि त। भनेपछि अब दलालहरूको कमाइ चाहिँ बन्द भयो, अरू के हुन्छ? हामीले यो 15 वर्षदेखि विदेशी पैसा आइरहेछ, विदेशीको प्रायोजनमा सबै काम भइरहेछ भनिरहेकै हो, त्यो जनताले पत्याएका थिएनन्। अब हामीले भने नपत्याएको कुरो अब अमेरिकन राष्ट्रपतिले भनिदिएपछि सबैले पत्याए, थाहा भयो, प्रमाणित भयो, राम्रो भयो।
यो राम्रो थियो कि नराम्रो थियो पैसा रोकिनु?
पैसा रोकिनु त धेरै राम्रो हो नि, किनभने हामी भिखारीको देश होइन नि त। आजभन्दा अमेरिका जस्ता देश नबन्दाखेरि सुनको गजुर राखेर चाँदीका ढोका बनाउने सभ्यता भएका नेपालीहरू आज भिखारी जस्तो विश्वमा जागिरको लागि तडपिरहेछन्। कसले मेरो संवेदना, नेपालका सामाजिक विषयवस्तुहरू, सामाजिक पीडाहरू प्रपोजल हालेर बेचेर घिनलाग्दो पाराले दयामायामा पैसा मागेर भात खाइरहेछन्, त्यस्तो घिनलाग्दो जीवनबाट मुक्ति चाहिन्छ नि त। त्यो मुक्तिको आन्दोलनको लागि अमेरिकन राष्ट्रपतिले सहयोग गरे।
तपाईँ खुसी हुनुहुन्छ यसमा?
ठिक छ।
अहिलेका लोकतन्त्रवादीहरू, गणतन्त्रवादीहरूले राजालाई चुनौती दिनुभएको छ, यदि तपाईँलाई राज्य चाहिन्छ भने तपाईँ चुनाव लडेर जनताको मत लिएर आउनुहोस् भनेर भन्नुभएको छ। यसमा तपाईँको भनाइ के छ?
यसमा यस्तो तमोगुणीले तमोगुणी भाषा प्रयोग गर्छ, रजोगुणीले रजोगुणी, सतोगुणीले सतोगुणी, होइन। एउटा गुन्डाले एउटा नयाँ मान्छे भेट्यो भने मेरो ग्याङ जोइन गर भन्छ, होइन, एउटा कलाकारले कला क्षेत्रमा लागौँ भन्छ, एउटा योगीले योग गरौँ भन्छ। यो मान्छेको स्वभाव अनुसारको बोली हुन्छ। उनीहरू चुनाव लड्न त्यो अनेक हत्कण्डा गरेर चुनाव लड्ने बानी छ, त्यही भएर जो भेट्यो त्यसैले चुनावै लड्छ भन्न ठान्छन्। भोलि उनीहरूले धार्मिक गुरु पनि
अनि राजा भोलि चुनाव लड्नुपर्ने अवस्था आयो भने चुनाव लड्नुहुन्छ कि लड्नुहुन्न त?
अनि चुनाव लड्न पर्यो भने पनि चुनाव लडेर जित्नुहुन्छ, त्यसमा केही ठुलो कुरो भएन, होइन। तर मुख्य कुरो के भने हामीलाई सुन्नु होइन,
अनि देशको राजा भइसकेका मान्छे चुनाव लड्न तयार हुनुहुन्छ त? तपाईँको विचार के छ यसमा?
मेरो एउटा कुरो सुन्नु न, जस्तो म चुनाव लड्न सक्छु नि, मैले नलडे मेरो मर्यादाको कारणले पनि। राजाले चुनाव नलड्ने मर्यादाको कारण के हो भन्ने पत्ता लगाउनुपर्छ। हाम्रो नेपालमा जब काङ्ग्रेस र कम्युनिस्ट गाउँ छिरे, पल्लो घर पल्लो घर बोलचाल बन्द भयो, दाजुभाइको बिचमा सम्बन्ध बिग्रियो, दिदीबहिनीको बिचमा सम्बन्ध बिग्रियो, पार्टीको कारणले, कसलाई भोट हाल्ने कुन पार्टीमा लाग्ने भन्ने कारणले। त्यही गुट उपगुटमा राजा लाग्ने भने राजा किन चाहियो? त्यही भएर कुनै पनि दलीय स्वार्थभन्दा माथि उठेको राष्ट्रिय चिन्तन बोक्ने व्यक्तिलाई पो राजा भने हो त हामीले। अब उनीहरूले आफू जस्तै बनाउनु खोजे भनेर राजा पनि त्यही लै लैमा लाग्ने भन्ने त कुरा आउँदैन नि त।
यो देशमा राजा आयो भने नेपाली जनताले नयाँ कुरा के पाउँछन्?
एउटा राष्ट्रिय अभिभावक पाउँछन् जसले दलको स्वार्थ, दलतन्त्रबाट पिल्सिएको जुन सामाजिक व्यवस्था छ नि, जस्तो यहाँ व्यवस्थाको तपाईँले एकछिन बोल्न दिनुपर्छ यसमा।
ओके,
अहिले नेपालको दलतन्त्रले कसरी कब्जा गर्यो? व्यवस्थापिका कब्जा गर्यो, पहिला संसद कब्जा गर्यो, संसदले के गर्यो? कार्यपालिका कब्जा गर्यो, संसदले चाहेको मान्छे प्रधानमन्त्री हुने बनायो र संसदले चाहेका मान्छे न्यायाधीशहरू हुने भने न्यायपालिका पनि कब्जा गर्यो, होइन।
न्यायपालिका, ओके
अनि समस्या के भने संसद कसको कब्जामा छ? दलतन्त्रको कब्जामा छ, दलको कब्जामा छ। अनि दल कति घिनलाग्दा भयो भने आफ्नो पार्टीको प्रधानमन्त्री छ भने पनि उसलाई गिराएर, आफ्नो पार्टीलाई कमजोर बनाएर भए पनि असहयोग गर्ने घिनलाग्दा व्यक्तिहरूको हातमा दल छ। भनेपछि अब तपाईँ यस्तो सिस्टमले यो देश चलेर तपाईँ हाम्रो भविष्य बन्छ भन्ने तपाईँलाई विश्वास लाग्छ? र हामी दलतन्त्रको नौटङ्की हेर्नलाई जन्मिया हो र यो देशमा? बिहानदेखि सुन्नु, एकछिन सुन्नुहोस् है, बिहानदेखि बेलुकासम्म दलतन्त्रले के के नौटङ्की गर्छन्?
सर, ओके
दलभित्रका नालायक नेताहरूले आफ्नो साथीलाई अपहेलना गरेर, आफ्नो साथीलाई गाली गरेर, अपमान गरेर तमासा देखाएको चाहिँ हामी हेर्नलाई जन्मिया हो र? हाम्रो देशमा त यस्तो सिस्टम चाहियो, दलले ठिक छ प्रतिनिधि चुनाव उठ्छन्, संसदीय व्यवस्थामा संसदमा जान्छन्, कानुन बनाउँछन्, दलको काम सक्यो, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुन्छ, जनताले आफ्नो कार्यपालिका प्रमुख, आफूलाई सेवा सुविधा दिने प्रमुख आफै छान्छ। त्यो भएपछि यिनीहरूलाई पिर के भने राजाले जहिले पनि प्रधानमन्त्री खुस्काइदिन्छन् भन्ने पिर हो। अब जनताको हातमा दिने त्यो अधिकार, प्रधानमन्त्री बन्ने अधिकार। राजाले के गर्ने? न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका चाहिँ ठिक ढङ्गले संविधान अनुसार चलेको छ कि छैन त्यति मात्र हेर्ने। त्यसो गरेपछि दलको स्वार्थ नभएको हुनाले राजा निष्पक्ष हुने भयो, उसले देशलाई नेसन फर्स्ट भन्ने भयो, देशलाई पहिलो प्राथमिकता राख्ने भयो, होइन राजाले।
ओके
र प्रधानमन्त्रीले कार्यपालिकाको मात्र जिम्मा लिएर काम गर्ने भयो, न्यायपालिका कसैको हस्तक्षेप नहुने स्वतन्त्र हुने भयो, व्यवस्थापिकाले सकेको राम्रा कानुन बनाएर जनताको लागि काम गर्नु पर्यो। यो ब्यालेन्स हामीले जहिलेसम्म बनाउँदैनौँ तहिलेसम्म तपाईँ हाम्रो भविष्य बन्दैन। त्यसको लागि चाहिँ अबको यो क्रान्ति हो।
ओके। तर अहिलेको जुन दलतन्त्रको कुरा गर्दै हुनुहुन्छ नि, जनताले नै जनताद्वारा जनताकै मान्छेलाई चुनेर भोट दिएर पठाएको व्यक्तिहरू हुन् नि,
त्यो त हो त, दीपक मनाङ्गे पनि हुन्, सीके राउत पनि हुन्, रवि लामिछाने पनि हुन्, होइन।
तर किन गलत साबित भयो त?
गलत साबित कसरी भए किन भए भन्ने कुरा हामीले भन्नुभन्दा पनि जनताले भन्नु पऱ्यो कि भोट हाल्दा कस्तो मान्छेलाई भोट हाल्ने सुन्नु।
अनि भोलि यो सिचुएसन फेरि राजा आउँदाखेरि पनि नआउला भन्न सकिँदैन नि गुरु।
त्यही भएर यिनीहरूलाई सबै तिनटै पालिका जिम्मा लाउनु भएन क्या, न्यायपालिका, कार्यपालिका, यो जुन राज्य कब्जा गर्ने जुन एउटा सिन्डिकेट बनाउने प्रथा छ नि, त्यो सिस्टम ठिक भएन। यहाँ कुरो व्यक्तिको रिस होइन क्या, सिस्टमै खराब हो नि।
ओके
अयोग्य मान्छेलाई तपाईँले जहाँ लगेर राख्यो नि अयोग्यता प्रदर्शन गर्छ नि त। त्यही भएर तपाईँले यस्तो पद्धति बनाउनुहोस्, त्यहाँ राजाले पनि संवैधानिक दायरामा बस्न परोस्, होइन, संसदले पनि आफ्नो संसदीय मर्यादामा बस्न परोस्, कार्यपालिकाले ढुक्कले आफू जननिर्वाचित भएपछि 5 वर्षको कार्यकाल चाहिँ मजाले जनताको सेवा गर्न पाओस्। हामीले सबैलाई काम गर्नलाई अधिकार दिनुपर्छ, स्वतन्त्र रूपले अधिकार दिनुपर्छ। खालि त्यो सर्प बिच्छी भ्याउत जस्तो कि एउटाले अर्कोलाई देख्यो कि खानालाई मौका हेरेर बस्ने खालको त बनाउनु भएन नि भन्ने नै कुरा हो।
ओके। नेपालमा धेरै ज्योतिषीहरूले भविष्यवाणी पनि गर्छन्, अब केही समयपछि राजा फर्किन्छ भनेर। ज्योतिषीहरूले गरेको भविष्यवाणी के राइट हुन्छ? तपाईँलाई के लाग्छ?
त्यस्तो भविष्यवाणी मिलाउने ज्योतिषहरू अहिले आइसकेका छन् जस्तो लाग्दैन।
तपाईँ एउटा गुरु पनि हुनुहुन्छ।
हिट हुनलाई, फेसन देखाउनलाई, यसो युट्युबमा फेसबुकमा चर्चा बटुल्नलाई गर्ने भविष्यवाणी आफ्नो ठाउँमा छ। त्यस्तो धर्म राजनीति नै बुझेका ज्योतिषहरू अहिले त्यस्तो बाहिर आएर बोल्नु भएको छ जस्तो लाग्दैन मलाई।
अहिले धेरै मान्छेहरू विदेशिन बाध्य छन्, देशमा रोजगार छैन, दिनको 2000 भन्दा बेसी मान्छे अन्तर्राष्ट्रिय एयरपोर्टबाट विदेशिन्छन्। ती युवाहरूलाई नेपालमै राख्नको लागि भोलि यो देशमा राजतन्त्र आइहाल्यो भने, राज संस्था आइहाल्यो भने के कस्तो किसिमको रोजगारहरू सिर्जना गर्ने योजनामा हुनुहुन्छ तपाईँको टिम?
होइन, राज संस्था आउँदैमा रोजगार सृजना हुँदैन। कार्यकारी प्रधानमन्त्री जब हामीले छान्छौँ नि जनताबाट, त्यतिखेर त्यो प्रधानमन्त्रीले रोजगारी सृजना गर्न सक्छ, किनभने संसदले त्यतिखेर ब्ल्याकमेल गर्दैन क्या। अहिले चाहिँ संसदले ब्ल्याकमेल गरेर तपाईँले राम्रो काम गर्ने बित्तिकै आफ्नै पार्टीको साथी त शत्रु भएर सरकारै गिराइदिन्छ होइन। त्यही भएर अहिलेको संसदीय व्यवस्था त्यो सम्भव छैन। तपाईँले भनेको राजा पनि आउने, निष्पक्ष रूपमा देशको राम्रो चाहने राजा पनि आउने र यता कार्यकारी प्रधानमन्त्री जाने, यो दुईवटा शक्ति चाहिँ ब्यालेन्स भयो भने तपाईँले भने जस्तो अवस्था सृजना हुन्छ। र अर्को कुरो फेरि त्यसमा सैद्धान्तिक समस्या पनि छ। राज्यले व्यवस्थापिकाले संसदले कानुन बनाउँदा कसरी बनाउनुपर्छ भने 25% नागरिक ज्ञानको पछि लाग्छन्। पृथ्वीमा जति मान्छे जन्मिन्छ नि 25% ज्ञानको पछि लाग्छन्, 25% शक्ति पदको पछि लाग्छन्, 25% स्रोतको पछि लाग्छन्, 25% श्रमको पछि लाग्छन्।
ओके,
जस्तो कोही कोही म जागिर खान्छु, मलाई अरब भयो भने पैसा चाहिँदैन भन्छ, ऊ जागिर खाएर बस्छ, त्यो श्रमको पछि लाग्ने हो। कोही चाहिँ म करोडै दिए पनि जागिर खान्न, म आफै व्यापार व्यवसाय गर्छु भन्छ, त्यो स्रोतको पछि लाग्ने हो। कोही चाहिँ मलाई यो पैसा सोइसा लोभ लालच केही छैन, मलाई चाहिँ एउटा पद चाहियो, सम्मान चाहियो भन्छ, त्यो राजनीति गर्ने पदको लागि लाग्ने मान्छे हो। अर्को चाहिँ यो पद पनि काम छैन, पैसा पनि काम छैन, यो दुनियाँदारी पनि काम छैन, यो जीवन के हो होइन, यो प्रकृति के हो, यो तत्त्व के हो, यो ऊर्जा के हो, म अनुसन्धान गर्छु, साधना गर्छु, वैज्ञानिक बन्छु वा ऋषि बन्छु भनेर लाग्छ, त्यो 25% ज्ञानको पछि लाग्ने मान्छे हुन्छन्। राज्यको नीति बनाउँदाखेरि यो ज्ञान, शक्ति, स्रोत र श्रमको सन्तुलन गर्ने गरी तयार पार्यो भने व्यवसाय गर्ने नागरिकले व्यवसाय पाउँछ, जागिर खोज्नेले जागिर पाउँछ, पद खोज्नेले पद पाउँछ, ज्ञान खोज्नेले रिसर्च सेन्टरहरू हुन्छन्। जस्तो अहिले नेपालमा हेर्नुहोस्, यत्रो लोकतन्त्र गणतन्त्र यिनीहरूले देश चलाएकै कति वर्ष भइसक्यो होइन, एउटा ल्याब विदेशबाट ल्याएको तरकारी, चाउचाउ, बिस्कुट, कुकिज कुनै पनि विदेशी सामान चेक गरेर प्रमाणित गर्ने एउटा ल्याब बनाउन सकेका छैन।
हामीले बिस्काइरहेको छौँ यसको मतलब।
विष खाइरहेको छौँ। हामीलाई चाहिँ यो खान योग्य छ भनेर हामीलाई सर्टिफिकेट दिने एउटा पनि निकाय छैन। लाजमर्दो स्थिति गर्छ त त्यसले।
नेपालमा गुणस्तर विभाग छ त सर?
अहिले कालीमाटीमा आउने हरेक दिनका ट्रकका तरकारी गुणस्तर विभागले चेक गरेको छ, अनि हाम्रो घरमा भान्सामा त पुगिरहेछ नि, के खाछौँ भन्ने हामीलाई थाहा छ त?
त्यो त छैन।
तपाईँको छोराछोरीले अहिले किराना पसलमा गएर चाउचाउ, बिस्कुट, चक्लेट, त्यो चक्लेट पनि हरेक महिना नयाँ नयाँ ब्रान्डका आउँछन् क्या, चाइनिज चक्लेटहरू, त्यहाँ के हालेर खुवाइरहेछ भन्ने तपाईँ हामीलाई थाहा छ? जति हस्पिटल खोले पनि लाइनका लाइन मान्छे अहिले हस्पिटलमा किन लागिरहेछन्, त्यो के खुवाएको छ थाहा छ? अरू छोड्नु पानीमै कति ठुलो राजनीति रहेछ। के राजनीति भन्नु, अराजनीति रहेछ। राजनीति भने त राम्रो हो होइन, अराजनीति रहेछ। पानी हामीलाई जे पानी भनेर खुवाइरहेछ अहिले, त्यो पानीले रोग लाग्न मात्र सहयोग पुर्याउने रहेछ। साँच्चै त्यो मूलको पानी, साँच्चै त्यो हिमालबाट बगेको पानी हामीलाई खुवाएकै रहेछ।
त्यसो भए अर्ग्यानिक छैन हामीले खाइरहेको कुरा।
के छ अर्ग्यानिक?
तपाईँले एनालाइसिस गर्नुभएको छ?
अर्ग्यानिक त कहाँ कुरै छोड्नुहोस्, अर्ग्यानिक त कसरी हुन्छ? घरमा भएको गाईलाई चाहिँ रोडमा लगेर छोडिदिने अनि युरिया मल किनेर ल्याएर आफ्नो खेतमा हालेर उब्जनी गर्ने किसान भएको मुलुकमा अर्ग्यानिक हुन्छ?
तर यो देशमा कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका छ, के हेरेर बसिरहेको छ त सर?
त्यो दललाई हेरिरहेछ, एउटा दलले अर्को दललाई हेरिरहेछ क्या, फलाना नेताले कसलाई भेटो, कति दिन मलाई हराउन सक्दैन, कति दिन मलाई गिराउन सक्दैन, दलले दललाई हेर्ने बाहेक यहाँ जनतालाई कसले हेरेछ?
ओके, अहिलेका युवाहरू जो गणतन्त्रमा हुर्किए, अहिलेका नयाँ जेनेरेसनले राजतन्त्र मान्लान् त?
नयाँ जेनेरेसनले मागे नि अस्ति होइन, त्यहाँ बुढा बुढा थिए र भर्खरका यङ जेनेरेसन थिए एयरपोर्टमा।
त्यहाँ त हिजो राजतन्त्रमा नजिक भएका मान्छेहरू पनि थिए नि।
त्यो त मिसकट त हुने नि भइहाल्यो, सबै किसिमका मान्छे आउने भइहाल्यो, तर त्यहाँ बहुमत होइन, बढी उपस्थिति कसको थियो भन्दा युवाहरूको थियो।
ओके, तपाईँको र राजाको रिलेसन कस्तो छ?
व्यक्तिगत रूपमा त के रिलेसन हुँदैन होइन, हुँदैन।
भेटघाट हुन्छ? अहिलेसम्म भेट्नु भएको छैन।
एकचोटि त्यो धर्मसभामा हुँदाखेरि भेटेको थिएँ, त्यो धेरै 5-10 वर्ष अगाडि हो।
ओके, राजाले गणतन्त्रवादीहरूसँग भेटघाट गर्नुहुन्छ कि गर्नुहुन्न?
सबैलाई भेट्नुपर्छ नि, राजाले सबैलाई नभेट्दा कसरी राजा हुनु?
अहिलेका गणतन्त्रवादी नेताहरूलाई पनि भेट्नु भएको छ?
ती पनि त नेपाली हुन् नि, तिनीहरूलाई पनि भेट्नुपर्छ, भेट्नु भएको छ। भोलि हामीभन्दा प्यारो तिनीहरू नै हुन्छन् राजा आएपछि, किनभने राजालाई पनि त विरोधी व्यवस्थापन गर्नुपर्ने हुन्छ
राज संस्था फर्किँदै गर्दा यो देशमा के परिवर्तनको एक्सपेक्ट गर्ने नयाँ जेनेरेसनले?
होइन। राज संस्था फर्किँदै गर्दा नेपालमा एक्सपोर्ट गर्नुपर्ने भनेको एउटा सनातन परम्परा, त्यो हाम्रो जुन धर्म संस्कृति परम्परा निरन्तरता रह्यो, जसले देश बनाए तिनीहरूको वंशको बिउ निरन्तरता रह्यो, विरासत निरन्तर रह्यो। र विदेशीले एनजिओ आइएनजिओ मार्फत पालेको खेताला नेतालाई जुन हेप्थे त्यो हेपाई, विदेशीको हेपाई बन्द भयो। र अहिले नेताको भान्सामा गएर जुन निर्देशन गर्थे राजदूतहरूले, त्यो ठ्याक्कै ढोकाबाट छिर्न पाउने गरी बाहिर रहने व्यवस्था भयो। र आफ्नो देशमा एउटा राम्रो अभिभावक पाइसकेपछि सुरक्षा महसुस गर्न पाइयो होइन, देशको सुरक्षा हुन्छ, नेपालको गरिमा रहिरहन्छ भन्ने महसुस गर्न पाइयो। बाँकी कुरो अब जनतालाई दिने सेवा सुविधा चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको काम हो।
विश्वको इतिहास हेर्ने हो भने एकपल्ट गइसकेको राजतन्त्र फर्किएको इतिहास छैन।
धेरै ठाउँमा छ होइन, धेरै ठाउँमा छ।
के नेपालमा फर्किन्छ जस्तो लाग्छ तपाईँलाई?
तपाईँले अहिले त्यो भने
होइन, सेम राजा फर्किनु भएको छैन क्या, डिफ्रेन्स मान्छे हुनुभयो होला, सेकेन्डरी कुरा हो।
होइन, नेपालमा फर्किन्छ भनेर सोध्नै परेन, फर्काउँ न तपाईँ, हामी मिलेर फर्काउँ क्या।
ओके, तपाईँ एउटा कलाकार पनि हुनुहुन्थ्यो, सबै कुरा चटक्क छोडेर योग, ध्यान, धर्मतिर लाग्नुभयो, यसको मेन कारण के हो?
अब म गाउँबाट काठमाडौँ आउँदाखेरि त जोगी बन्न आएको होइन, हेर्नु म पनि सन्तान सम्पत्ति सम्मान जम्मा गरौँला होइन, त्यसैमा सबथोक होला भनेर आएको। कालान्तरमा कुद्दै जाँदाखेरि सन्तानको पछि लाए पनि, सम्मानको पछि लाए पनि, सम्पत्तिको पछि लाए पनि मर्नु त पर्छ। अनि किन जन्मिया नि थाहा छैन, किन बाँचे नि थाहा छैन, किन मर्ने नि थाहा छैन, त्यस्तो बेहोस मरण किन मर्नु, होसमा आउनलाई बुझौँ न त यो जीवन के रहेछ होइन। यो अँध्यारोमा आँखाले किन देख्दैन, उज्यालोमा आँखाले देख्छ। अनि मरेपछि कानले किन सुन्दैन, मरेपछि यी शरीरका सबै अङ्गहरू हुन्छन् त्यसले किन काम गर्दैन। अनि तपाईँ हामी गफ गरिरहन्छौँ, थाहै नपाइकन आफ्नो शरीरले सास फेरिरहेको हुन्छ, मलाई नसोधिकन सास कसरी फेर्छ, म को हो, म कहाँ छु, कसले कसलाई म भन्ने, शरीरलाई म भन्ने कि नाकलाई म भन्ने कि कसलाई भन्ने भन्ने विषयमा खोज्नुपर्छ भन्ने लाग्यो। खोज्दै जाँदा खोज्दै जाँदा यो दुनियाँ चाहिँ चेतनशील रहेछ, ऊर्जामय रहेछ, त्यो साधनामै जीवन बिताउनु उपयुक्त रहेछ भनेर यो सन्तान सम्पत्ति र सम्मान, आसन ग्रहण, भाषण ग्रहण र रासन ग्रहणको आसक्ति छोडेर म आश्रमतिर लागेँ।
त्याग सबै कुरा गरिसक्नु भएको छ जीवनमा। ओके, ताप्लेजुङको पाथिभरामा केबल कार बनाउनको लागि आइएमई ग्रुपका म्यानेजिङ डिरेक्टर चन्द्र ढकालको टिमले काम गर्दै गर्दा त्यहाँका स्थानीयले प्रदर्शन गरे। त्यहाँ केबल कार आवश्यकता थियो कि थिएन?
अनि यस्तो
त्यहाँ किन विरोध भयो? तपाईँ हिन्दू धर्मको अभियन्ता पनि हुनुहुन्छ, हिन्दू धर्मलाई प्रमोट पनि गरिरहनु भएको छ। यसमा तपाईँले आज क्लियरसँग भन्नुपर्ने हुन्छ, केबल कार आउनु विकास पनि हो र जसलाई इच्छा छैन माथि केबल कार चढ्न ऊ हिँडेर गए भइहाल्यो नि। यसमा तपाईँको भनाइ के छ?
यसमा भनाइ के छ भने पर्यटकीय हिसाबले देखाउनु पर्ने नेपालमा अरू धेरै कुराहरू छन्, त्यहाँ गएर पर्यटकीय विकास गर्नु, भौतिक विकास गर्नु। पशुपतिको मन्दिरलाई के मन्दिरमा दर्शन गर्न आउने भक्तहरूलाई बनाइदिएको धर्मशालालाई होटल बनाउन पाइन्छ? लुम्बिनीको जग्गालाई अरूलाई कसैलाई भाडा दिन पाइन्छ? अनि पाथिभरा जस्तो मन्दिरमा कुनै व्यापारीले मान्छे धेरै आउँछन्, पैसा कमाउन मन लाग्यो भने त्यहाँ गएर पैसा कमाउने अखडा बनाउन पाइन्छ? तपाईँ हेर्नु, तपाईँ सुन्नु, धर्मरायण त सुन्नु, धर्मरायण सुन्नु होइन, तपाईँ सुन्नु, आस्थाको केन्द्रमा व्यापारिक हस्तक्षेपै बन्द छ नि, कस्तो कुरा अरे।
अनि सर सुन्नु न, यहाँ मैले रोकिहालेँ। चढ्न मन नलाग्ने मान्छे केबल कार नचढे भइहाल्यो नि, हिँडेर गए भइहाल्यो नि। अनि त्यो पैसा त्यहाँको स्थानीय बासिन्दाले दिए भइहाल्यो नि, गर्दा जे पनि हुन्छ नि, होइन र?
हो, त्यो चाहियो भने त्यो गर्न मलाई मन्दिर समिति आफैले केबल कार गर्छ नि, कुनै व्यापारी किन जानु पर्यो? तपाईँको चन्द्र ढकाल भन्ने व्यापारीले 10,000 मान्छेलाई रोजीरोटी दिने जडीबुटी खेतीको उत्पादन राख भन्दा मान्दैनन्, होइन? कृषिमा काम गर भन्दा मान्दैनन्, तरकारी खेती गरेर इन्डियाबाट ल्याउनु पर्दैन भन्दा मान्दैनन्। आस्थाको कारणले कुनै देवी देवता के अरे दर्शन गर्न जाने ठाउँमा मान्छे धेरै जाँदा रहेछन्, पैसा कमाउने मौका यही भनेर लैको लै प्राइभेट कम्पनी लगाएर घुसाएर मन्दिरभित्र त्यसलाई व्यापारिक कारखाना बनाउने हो र? त्यो त आस्थाको केन्द्र हो नि, जहाँ साधकहरू भगवान्प्रति आस्था राख्नेहरू जान्छन् नि।
तर त्यहाँ जान नसक्ने मान्छेहरू केबल कार चढेर जान्छन् नि त।
नसक्ने मान्छे घरमा
धर्म गर्न जाने मान्छेहरू त उमेर ढल्किसकेका, बुढेसकाल भइसकेका मान्छेहरू त्यहाँ जाने हो नि, होइन र?
सुन्नु होइन, जानेहरू बोकेर पनि जान्छन्, बोकाएर पनि जान्छन्, त्यस्तो धेरै उदाहरण छ। हामीले कुनै व्यक्तिको अशक्ततालाई देखाएर धार्मिक आस्थाका केन्द्रहरू व्यापारिक केन्द्र बनाउनु हुँदैन। यहाँसम्म कि पशुपतिमै भन्नु न, पैसा है तरिका के विकास भने यही पशुपतिको जस्तो व्यापारिक केन्द्र बनाउनु खोज्छ।
तर त्यो विकास रोकिएको होइन र एक हिसाबले हेर्ने हो भने।
जस्तो पशुपतिमा अहिले पैसा अनुसार दर्शन गर्न पाइन्छ, तपाईँलाई थाहा छ?
थाहा छ।
फरक फरक पैसा तिरेर फरक फरक सुविधा छ। भगवान्सँग पैसाको आधारमा भक्तको भावनालाई बाँडिदिन मिल्छ?
त्यो त सरकारकै मान्छेले गरे त हो नि, पशुपति विकास कोषले गरेको निर्णय त हो नि।
अनि सरकार कसको? अनि सर त्यो पाथिभरामा सुन्नु न, ए तेरिका, हामीले यही बोल्दा त जीवन गइरहेछ।
त्यसमा तपाईँहरू किन मौन हुनुहुन्छ? तपाईँहरू किन बोल्नुहुन्न यो कुरामा?
पाथिभरामा अनुमति दिने पनि त्यही नास्तिक सरकार होइन, धर्मनिरपेक्ष सरकार होइन। आज कुनै पशुपति विकास कोषमा चाहिँ कुनै धार्मिक गुरुलाई लगेर नियुक्त गरेछ सरकारले? आफ्नै त्यो नास्तिक काङ्ग्रेस कम्युनिस्टका कुनै खेतालालाई लगेर त्यहाँ के अरे कमिसन खाएर नियुक्ति गर्ने होइन। नत्र पशुपतिमा यदि धार्मिक गुरु गएर प्रमुख हुन्थ्यो विकास कोषको भने पशुपतिमा विदेशीले खोलिदिएको धर्मशाला चाहिँ होटल बनाएर बेच्थ्यो, होटल बनाएर चलाउँथ्यो त। भनेको यो त यो लाजमर्दो स्थिति पाथिभरामा
अनि यो समस्या छ, थाहा छ, तपाईँले देखिरहनु भएको छ, म त आवाज उठाइरहेको छु यहाँ बसेर, तर तपाईँहरू किन बोल्नुहुन्न त?
हामी झन् बढी उठाइरहेको छौँ। हाम्रो त
राप्रपा के हेरेर बसिरहेछ?
हाम्रो सुन्नु, हाम्रो सबैभन्दा बढी मागै यिनै कुराहरू हुन्। मठ मन्दिरमा हस्तक्षेप बन्द गर, त्यहाँ धार्मिक आस्थाका केन्द्रहरू हुन्, त्यसलाई गुरुहरूलाई जिम्मा लगाऊ, सम्बन्धित सम्प्रदाय। जस्तो उदाहरणको लागि कुमारी पूजा जुन परम्पराले चलाइरहेछ नि त त्यही परम्परा छ नि, त्यहाँ अर्को परम्परा छिरेको छैन नि। पशुपति पनि शैव परम्परालाई जिम्मा लाऊ, नाथ परम्परालाई जिम्मा लाऊ, किनभने पशुपति नाथ भनेपछि नाथ परम्परालाई जिम्मा लाऊ, मुक्तिनाथ वैष्णव परम्परालाई जिम्मा लाऊ, उता बुद्धिस्टहरूको चाहिँ के अरे वज्रयानी बुद्धिस्टहरूलाई जिम्मा लगाऊ। पाथिभरा जसले उहाँ पाथिभरालाई जसले सम्मान गरेर अहिलेसम्म जसरी हुर्काउँदै ल्याए त्यही लोकल समुदायलाई जिम्मा लाऊ। जसरी मनोकामना मन्दिरमा अहिले पनि मगरहरू पुजारी छन्, त्यहाँ कुनै बाहुन राख्नुपर्छ भने हामीले भनेको छ र?
आफ्नो 125 थरी नेपालीहरूले आफ्नो परम्परा अनुसार आफ्ना देवी देवताहरू पुज्न पाउनु पर्यो, मान्न पाउनु पर्यो भन्ने नै हाम्रो माग।
अनि त्यहाँ त कसैले रोकेको छैन नि सर, पाथीभारामा पूजा गर्नलाई कसैले रोकेको छैन, भक्तजनलाई कसैले रोकेकै छैन, जस्ट एउटा फ्यासिलिटी केबल कार चढेर सन्न जान पाइन्थ्यो भन्ने कुरा त हो नि, होइन र?
त्यो केबल कार चढेर अन्त लानु न, अन्त घुमाउनु पर्ने ठाउँ रारा तालतिर लानु लजिक छ।
त्यसमा कुनै लजिक छ?
जस्तो तपाईँ के हुन्छ भने कुनै पनि आस्थाको केन्द्रहरूमा ऊर्जा हुन्छ, त्यो ऊर्जामा चाहिँ भौतिकवादीहरूको नास्तिकहरूको मनपरी सुरु भयो भने त्यो ऊर्जा नष्ट हुन्छ।
ओके, अब मलाई भन्नुहोस्,
ऊर्जा जोगाउनको लागि पनि हस्तक्षेप हुन हुँदैन मठ मन्दिर।
तपाईँ हिन्दूवादी पनि हुनुहुन्छ, धेरै कुरा तपाईँलाई थाहा छ होइन?
हिन्दूलाई वादी पनि नभनौँ, हिन्दूवाद होइन, धर्म हो।
सो हिन्दू, इसाई, बौद्ध, मुस्लिम, सेख धर्म के फरक छ?
यो भनेकै मिले होइन। के भन्नुपर्छ भने यो मिडियाले पनि जान्नु पऱ्यो, नेताले पनि जान्नु पऱ्यो। जो जो नेताहरू छन् अहिले हिन्दू बारेमा बोल्ने, कतिले भनेको छ हिन्दू किराँत बुद्ध हामी समान हौँ भनेको, त्यो भनेकै मिले छैन। वैष्णव, शैव, किराँत, बुद्धिस्ट होइन, ओम शान्ति, साईराम, फेरि सुन्नु है, म बुझाउँदैछु नि त, म बुझाउँदैछु, सुन्नुहोस् है।
होइन, हाम्रा दर्शक मानवहरूले त्यो वर्ड बुझ्नुहुन्न के, तपाईँले जुन वर्ड युज गरिरहनु भएको छ नि त। ओके
वैष्णव, शैव, के अरे वैष्णव भनेको विष्णु मान्ने, शैव भनेको शिव मान्ने, बुद्धिस्ट भनेको बुद्ध मान्ने, किराँती भने बुझिहाल्नुभयो किराँतहरू होइन।
ओके
त्यसै गरी अब के अरे नानक मान्ने होलान् होइन, के अरे महावीर मान्ने होलान्, ओम शान्ति होलान्, साईराम होलान्, यी एउटा परम्परा हुन्, यी नितान्त परम्परा हुन्। यी सबै ओमकार परिवारको परम्परालाई सामूहिक सम्बोधन चाहिँ सनातन हिन्दू भनेर गरिन्छ।
ओके,
भनेको सनातन हिन्दू भनेको किराँत पनि हो, बुद्धिस्ट पनि हो, शैव पनि हो, नाथ पनि हो, ओम शान्ति पनि हो, राधे राधे पनि हो, साईराम पनि हो, सबै हो। तर क्रिस्चियन है तेरिका मैले बनाएर बन्छ धर्म संस्कृति परम्परा।
यो कुनै शास्त्रमा लेखाएको छ कि तपाईँ आफूले बनाउनु भएको हो?
हिन्दू भनेको ल तपाईँ भन्नु नि त, त्यसै गफ गरौँ एकछिन, हिन्दू भनेको कुन देवता
त्यो त सबैजनाले आफ्नो तरिकाले मानिरहेछन् नि, सबको आफ्नो कुलदेवता हुन्छ।
हो? हो, सबैलाई मान्नेलाई के भन्यो? सनातन हिन्दू भन्यो। क्रिस्चियन भनेको के? बाइबल मात्र बोकेर हिँड्नेलाई। मुस्लिम भनेको के? कुरान मात्र बोकेर हिँड्नेलाई। हिन्दू भनेको के? गीता पनि, पुराण पनि, उपनिषद पनि, वेद पनि होइन, महाभारत पनि, रामायण पनि, जति चराचर जगतमा जे जे छ सबै कुरा, के अरे यता ज्योतिषदेखि लिएर आयुर्वेददेखि लिएर सबै मान्नेलाई हिन्दू भनियो। भनेको हिन्दू भनेको बहुलवादी चिन्तन हो, क्रिस्चियन मुस्लिम भनेको एकलवादी चिन्तन हो। अनि क्रिस्चियन मुस्लिम हिन्दू भन्न पाइँदैन के। क्रिस्चियन मुस्लिम भनेको चाहिँ क्रिस्चियन मुस्लिमसँग चाहिँ हाम्रो तुलना कसलाई गर्ने? बुद्धिस्ट किराँत भन्न मिल्छ।
ओके, अनि यसमा के फरक छ त?
क्रिस्चियन मुस्लिम बुद्धिस्ट किराँत, अनि एकलवादी र बहुलवादी यही फरक भएन।
What is the major difference?
सनातन हिन्दू भनेको समग्र चराचर जगतमा भएका सबै कुरा मान्ने बहुलवादी भयो। क्रिस्चियन भनेपछि एउटा जिसस मात्र मान्ने भए, मुस्लिम भनेपछि मोहम्मद मात्र मान्ने भए, बुद्धिस्ट भनेपछि बुद्ध मात्र मान्ने भए।
अब अर्को कुरा, मान्छेको जीवनमा यी सबै धर्म मान्नेहरू जो आस्था छ, जो विश्वास राख्दछन्, कुन धर्ममा चाहिँ फोकस भएर लाग्यो भने परिवर्तन हुन सक्छ, जीवन स्तर परिवर्तन हुन सक्छ, सोच परिवर्तन हुन सक्छ, लाइफस्टाइल परिवर्तन हुन सक्छ।
अनि मान्छे बहुलवादी हुनुपर्छ, अनि मान्छे बहुलवादी हुनुपर्छ। यस्तो मान्छे बहुलवादी हुनुपर्छ। तपाईँलाई कुनै रोग लाग्यो भने अर्कोलाई त्यही लाग्छ भन्ने छैन। तपाईँले सधैँ चामलको परिकार खानुहुन्छ भने अर्काले कोदाको खाँदैन भन्ने छैन। अन्न धेरै छन्, फलफुल धेरै छन्, फुल धेरै छन्, यो चराचर जगत बहुलवादी छ के। त्यही भएर सनातन हिन्दू दर्शन चाहिँ संसारको लागि किन ठिक छ भने त्यहाँ चाहिँ छान्न पाइन्छ देवता, कुन देवता प्रधान, तपाईँलाई कुन तत्त्व चाहिएको छ। जस्तो हाम्रो पञ्चायन देवतामा 5वटा तत्त्व प्रधान हुन्छन् के, आकाश, वायु, जल, अग्नि, पृथ्वी होइन। तपाईँको शरीरमा कुन तत्त्व कम छ त्यही तत्त्व अनुसारको साधना गराउने हो के। तपाईँको शरीरमा आकाश तत्त्व कम भएर रोग लागेको छ भने आकाश तत्त्वसँग सम्बन्धित देवता पुज्ने हो होइन। जल तत्त्व कमजोर छ भने जल तत्त्वसँग सम्बन्धित। हाम्रो त तत्त्वसँग सम्बन्धित वेद छ, प्रकृतिसँग सम्बन्धित वेद छ। हाम्रो त पूर्णिमाको दिन चन्द्रमा हाँस्छ, औँसीको दिन चन्द्रमा लुक्छ। हाम्रो त मुखले भनेर हुँदैन नि, हाम्रो त तिथि मिति गणित घडी पोला सबै क्यालकुलेसन छ।
क्यालकुलेसन छ सबै,
हाम्रो तपाईँ हामीले बसेर मिटिङ गरेर आज यस्तो गरिदिउँ भनेर हुँदैन नि। जस्तो उदाहरणको लागि 1 तारिक भने के हो, प्रमाण के छ? 1 तारिक हुँदा के हुन्छ पृथ्वीमा? तर वैशाख 1 गते त 12 राशिमा सूर्य विचरण गर्दै जाँदा मेष राशिमा प्रवेश गर्छ, त्यसको त प्रमाण छ। भनेपछि हाम्रो त सब क्यालकुलेसन छ, गणित छ होइन।
त्यसमा क्यालकुलेसन छ।
भनेको हचुवामा चाहिँ सनातन हिन्दू दर्शन अगाडि बढेको छैन। त्यही भएर सनातन हिन्दू दर्शन चाहिँ बहुलवादी चिन्तन भएको हुनाले पृथ्वीका सबै मान्छे बहुलवादै मन पराउँछन्। किनभने यही भनौँ न, कहिलेकाहीँ अर्काको संस्कृतिमा नाचेको हामीलाई कति मिठो लाग्छ, हामी त्यहाँ कहिले विरोध गर्दैनौँ त, निन्दा गर्दैनौँ त। तर उनीहरू त्यो एकलवादीहरू चाहिँ आफ्नो संस्कृति मान्यो भने ठिक, अर्का संस्कृति मान्यो भने विरोध, त्यो सनातन हिन्दूमा हुँदैन।
ओके, गुरु पुष्पराज पुरुष 2064 सालमा आफ्नो जिन्दगीमा केही परिवर्तन गर्न नसकेर आश्रम छिर्नु भएको हो।
तपाईँ के भन्नु भने 64 सालमा आश्रम छिर्दा करोडौँको कारोबार थियो है, हजारौँको सङ्गठन थियो, अहिलेभन्दा ठुलो सङ्गठन थियो है। अहिले सानतिना यी पार्टीहरू 2-3 लाख सदस्य बनाएर बनायो भन्छ नि त, मेरो एउटा कम्पनीमा 2-3 लाख मान्छे थिए होइन, मसँग सबै थोक पुगेको थियो। तर त्यतिखेर मैले के थाहा भने यो गाडी यो मान्छे यो सबै बेहोस मान्छेले बेहोस मान्छेलाई मानिरहेको हो, एउटा बेहोस मान्छेले अर्को बेहोस मान्छेलाई ताइल ठोक्दैन त भएन नि त।
फेक लाइफ थियो।
फेक लाइफ, यो खाने लाउने हिँड्ने डुल्ने यो त केही पनि गतिलो कुरो छैन। पैसा कमाएर नि केही हुँदो रहेछ, पद पाएर नि केही हुँदो रहेछ। यो सबै थोक बुझिसकेपछि म 64 सालमा सबै थोक भएको बेलामा होइन, फिल्महरू भर्खर हिट भइरहेको थिएँ होइन, 3टा फिल्म एवार्ड नपाएको त फिल्मै छैन, 3टा फिल्म खेलेको थिएँ। म्युजिक भिडियो मेरो 2 दर्जन जति आएको थियो। म कला क्षेत्रमा नि हिट थिएँ, व्यापारमा पनि एकदम अगाडि बढिरहेको थिएँ। भनेको अरबको ट्रान्जेक्सन गर्ने, नेपालको जडीबुटी त्यो पनि विश्व बजारमा लान्छु भन्ने त त्यो कुनै नेपालीले परिकल्पनै गरेको छैन अहिलेसम्म होइन।
अहिले हामी जडीबुटीको कुरा पनि गर्छौँ।
2.5 वर्षको इतिहासमा त्यो हर्बले गरेको जति छलाङ नेपालको जडीबुटी कसैले मारोस् न, ताकि विदेशी कम्पनीहरूले पछि आक्रमण गर्न बाध्य भयो। त्यो पनि 68 सालमा आक्रमण गरे। कतिले मलाई लेख्छन् कि फेसबुकमा पनि हर्बो बन्द भयो अनि जोगी भएछ भने। म आश्रम छिरेको 64 सालमा, हर्बोमा मैले छोडेपछि धेरै पछि मैले म्यानेजमेन्ट गोकुल श्रेष्ठ भन्ने हर्बोका अध्यक्षलाई छोडेको थिएँ, 68 सालमा प्रतिबन्ध भएको। भनेपछि यी यस्ता कुराहरू नबुझिकन आरोपहरू लाग्छन्, तपाईँले त्यही काहीँ सुनेर चुस्स पार्नुभयो होला।
ओके, तपाईँ र जीबी राई बीचको सम्बन्ध के थियो?
जीबी राई चाहिँ हर्बोबाट हुर्केको युवा हो, हर्बोमै काम गर, हर्बोमै पार्टनरसिप त होइन, पार्टनरसिप गर्न पाइएन।
तपाईँको कम्पनीमा हुनुहुन्थ्यो, तपाईँसँग पार्टनरसिपमा हुनुहुन्थ्यो भन्ने सुन्नमा आएको
मैले पछि कम्पनी यो दुर्घटनापछि फेरि सँगालेर राम्रो बनाएपछि उहाँहरूलाई हस्तान्तरण गरेको थिएँ, उहाँहरूले त्यो पनि अब डामाडोल पार्नुभयो।
थियो। सहकारी दोहनको बेलामा तपाईँहरू सहकार्य गरिरहनु भएको थियो कि?
थिएन। सहकारी काण्ड त भर्खर 67 68मा आयो, जीबी राईसम्म छुट्या त 74 सालमा हो नि।
ओके, नेपालको जडीबुटीलाई विश्व बजारमा लानको लागि सरकारले कस्तो खालका नीति बनाइदियो भने, तपाईँ त अलिक पहिला पनि व्यापार गरिसकेको मान्छे, यो देशमा धेरै पैसा विदेशबाट नेपालमा आउँछ र देशको अर्थतन्त्र बलियो हुन्छ।
तपाईँ एउटा कुरो सुन्नु, तपाईँ एउटा कुरो, रक्सी बनाउने लाइसेन्स दिन्छ सरकारले होइन, जडीबुटीमा प्रतिबन्ध किन लाउँछ? जस्तो गाँजामा प्रतिबन्ध किन लाउँछ भने त? गाँजा प्रकृतिले दिने कुरा हो, के अरे बारीमा फल्ने कुरा हो, गाँजा प्रतिबन्ध किन लाउँछ?
त्यो त
रक्सीमा चाहिँ प्रतिबन्ध नलाउँदा मान्छे नमात्ने, रक्सी खाएर चाहिँ गाँजा खाएर चाहिँ उपद्रव गरेर केही उदाहरण छ त? छैन नि। त्यो मात्र होइन, पाँचौलेमा प्रतिबन्ध किन लाउँछ भनेको नेपालका धेरै जडीबुटीहरूलाई प्रतिबन्ध लगाएको छ। र एकछिन सुन्दै होइन, सुन्दै
तर मैले बुझेअनुसार युरोपियन युनियनसँग हस्ताक्षर छ अरे विभिन्न जडीबुटीहरू चाहिँ लिगलाइजेसन नगर्नको लागि भन्ने जानकारी मैले पाएको छु।
त्यो त म भन्दैछु, नेपाल संसारमा मेडिसिनल भ्यालु भएका 7000 भन्दा बढी मेडिसिनल भ्यालु भएका जडीबुटी, दुर्लभ जडीबुटीहरू नेपालमा पाउँछ, त्यसको अभिलेख छ, सबैलाई थाहा छ। त्यसमा के गरिरहेछ भने नेपालीले चाहिँ व्यापार व्यवसाय गर्न प्रतिबन्ध लगाएको छ, अनि तस्करहरूलाई चाहिँ राज्यले संरक्षण गर्छ र तस्करहरूले जङ्गलबाट बिउै मासेर उठाउँछन् र ती जडीबुटीको प्याटर्न चाहिँ इन्डियाले, अरू अमेरिकाले, अरूहरूले प्याटर्न लिइसके विश्वमा, नेपाल सरकारले कुनै पनि प्याटर्न ल्याएन।
ओके
र भोलि नेपालमा यो जडीबुटी पाउँदैन भनेर हामीले भोलि कुनै जडीबुटीको प्रोडक्ट चाहिँ विश्व बजारमा पठायौँ भने रोयल्टी अर्को देशलाई तिर्नुपर्ने अवस्था छ। यहाँसम्म निमको पनि प्याटर्न हामीले नेपालमा फल्छ भनेर लगाएको छैन।
ओके।
राज्यलाई त्यो त मतलबै छैन नेपालको जडीबुटी अहिले सबै तस्करको हातमा छ। हर्बोले के गर्यो भने क्रान्ति गर्यो, नेपालको जडीबुटी नेपालीको हातमा हुनुपर्छ, हामी 5 स्टार लेभलको एउटा स्ट्यान्डर्ड जीवनशैली बाँच्न सक्छौँ होइन। के अरे जडीबुटी बेच्ने भनेपछि जुम्लातिरबाट आएको एकछिन है, कुरो गडबड हुन्छ कि कुरो सकियो पछि सोध्नु।
तर यहाँ हर्बोमा तपाईँ हुँदै गर्दा रोकिहाल्छु मैले, होइन, एकछिन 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 रोकिहालेँ। त्यतिखेर पिरामिड आकारको कारोबार थियो जुन राज्यको पोलिसीभन्दा बाहिर थियो।
अब हेर्नु अगाडि सुन्नु न, तपाईँ अहिले दोस्रोचोटि
तपाईँले त्यो काम गरिरहनु भएको थियो, पछि त्यो कामबाट मुक्ति पाउनलाई 64 सालमा चाहिँ साधु हुनुभयो भन्ने आम नेपाली जनताको आरोप छ नि तपाईँमाथि।
सुन्नु, दोस्रोचोटि तपाईँले पिरामिडको क्वेसन सोध्नु, अघिल्लो कुरै सकिया छैन कि जडीबुटीको, नत्र overlap हुन्छ।
Okay, please to be continue.
Pyramid सम्झिराख्नुहोस्, अबको पछि पिरामिडको बारेमा सोध्नुहोस्। अनि नेपालको जडीबुटी तस्करहरूको हातमा थियो, हर्बोले के गर्यो, च्यालेन्ज गर्यो। राज्यले केही गर्नु पर्दैन, तपाईँले के गर्नु पर्यो भने चाहिँ के पनि गर्नु पर्दैन, लगानी गर्नु पर्दैन, के अरे डिस्टर्ब नगरे हुन्छ क्या। के गर्यो भने अब यहाँ मल्टिनेसनल कम्पनीले जडीबुटीको काम गरिरहेको छ नेपालमा, ती कम्पनी नाम यहाँ मिडियामा किन भनिदिनु, यदि कोही देशभक्त नेता छ, कुनै त्यस्तो ब्युरोक्रेसी छ जसलाई जान्न मन लाग्यो भने त्यतिखेरका मुख्य सचिव लीलामणि पौडेललाई गएर सोध्नु, कसले हर्बो बन्द गराएको भनेर, मलाई सोध्नु पर्दैन, मलाई विश्वास नलागे होइन, लीलामणि पौडेललाई सबै कुरो थाहा छ।
Okay.
ती मल्टिनेसनल कम्पनीहरूले कुनै मिडियालाई पैसा दिए, विज्ञापन दिन्थे, मिडिया चलिरहन्थ्यो, ठोक हर्बोलाई भन्छ ठोक्न थाले, मिडियाले ठोक्ने अनि त्यही मल्टिनेसनल कम्पनीले खर्च दिएर राखेका वाणिज्य विभागका कर्मचारीलाई प्रयोग गर्ने अनि एउटा टिप्पणी उठाइदिने, अनि न्युज हेरेपछि पुलिस गुटुटुङ कुद्ने, अनि राजेन्द्र महतो जो कुर्सीमा बसेर फेरि तिनै विदेशी कम्पनीहरूको गुलामी गरेरै त्यो जहिले पनि वाणिज्य मन्त्री हुने क्या उहाँ चाहिँ फेरि, अनि उहाँ बसेर फेरि हामीलाई दिएको अनुमति खारेज गरिदिने, निर्देशिका खारेज गरिदिने। त्यसरी षड्यन्त्रमूलक हिसाबले नेपालको जडीबुटी र नेपाली युवाहरू धनी नहुन् र नेपालको जडीबुटी विश्व बजारमा नजाओस् भन्ने उद्देश्यका साथ हर्बोलाई बन्द गरेको। अब आयो तपाईँको पिरामिड,
होइन, यो कुन देशको प्लान थियो?
मल्टिनेसनल कम्पनी भने चाहिँ बुझ्नु न अब है, जसले जसले जडीबुटीमा काम गर्छन् है।
ओके ओके ओके,
त्योभन्दा बढी सोध्नुहुन्छ भने राजेन्द्र महतोलाई सोध्नुहोस्, लीलामणि पौडेललाई सोध्नुहोस् होइन, मैले सोर्स दिइहालेँ होइन।
उहाँहरूसँग म कुरा गर्छु त्यसमा।
अब अर्को कुरो पिरामिड।
ओके।
पिरामिड यो संसारमा सबै स्ट्रक्चर पिरामिड हो। एमालेको अध्यक्ष, पदाधिकारी, के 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 त्यो पिरामिडै हो।
पिरामिडमा इलिगल कतिखेर हुन्छ भने जतिखेर त्यहाँ चाहिँ प्रोडक्टको आदान प्रदान हुँदैन, किनबेच हुँदैन, त्यो पिरामिड चाहिँ इलिगल हुन्छ।
ओके।
जो युनिटीले गरेको थियो, पैसा लिने पैसा दिने भएपछि त्यहाँ त केही पनि कारोबार भएन नि त। 2 करोड मान्छे युनिटीको सदस्य भएपछि अब के गर्ने, कसलाई ग्राहक बनाउने, अब फेरि ट्रान्जेक्सन कसरी गर्ने, समस्या पर्थ्यो नि। भनेको सर्भिसमा चाहिँ पिरामिड हुन्छ, त्यो डब्लुएफडिएसएको के अरे डब्लुएफडिएसएकै मान्यता हो। फेरि यो प्रत्यक्ष बिक्री केन्द्रको चाहिँ संसारमा एउटा नेटवर्क छ, एसोसिएसन छ, त्यसमा गएर तपाईँले टर्म्स एन्ड कन्डिसन हेर्नुहोस्, त्यो सबै नेतालाई पनि थाहा छ, सचिवलाई पनि थाहा छ, यो नाटक हो कि सबै पिरामिड। अनि मिडियालाई पनि थाहा छ। तर मिडियाले चाहिँ किन खेद्छ नेटवर्क कम्पनीलाई र सहकारीलाई भने, जस्तो यो ब्याङ्कर्सहरूलाई सहकारी क्षेत्र बन्द होस् भन्ने पहिले थियो क्या, किनभने ब्याङ्कले विज्ञापन गर्न पाउँछ, सहकारीले विज्ञापन गर्न पाउँदैन। मिडियालाई विज्ञापन नआउने भएपछि दबाई कम्पनी, नेटवर्क कम्पनी र यो सहकारीलाई चाहिँ खेदै खेदै गर्छ मिडियाले। अब तपाईँ पिरामिड कसरी हुन्छ भने हरोमा चाहिँ के थियो भने प्रोडक्ट बेचिन्थ्यो, प्रोडक्ट साबुन स्याम्पू बेच्दाखेरि त साबुन नुहाइसकेपछि फेरि सकिन्छ नि, रिसेल्स हुन्छ हुँदैन, रिसेल्स जहाँ हुन्छ त्यो पिरामिड हुँदैन। यो ग्लोबल व्याख्या हो, यो अमेरिका, युरोप, बेलायत, इन्डिया, चाइना सबैतिर चलिरहेको कुरा हो। तपाईँ अनलाइनमा बसेर अहिले भनौँ न इन्सुरेन्सले नेटवर्क गरिरहेको छ,
होइन, नेपालको कानुनमा पिरामिडलाई मान्यता दिएको छैन नि त सर। कि कानुनै चेन्ज गर्नु पर्यो कि संविधानमा यो कुरा चेन्ज गर्नु पर्यो?
अनि पिरामिड कसले गरे र? होइन, पिरामिड कसले गरे र? प्रोडक्ट सेल्समा पिरामिड हुन्छ। तपाईँ आज ग्राहक बन्नुभयो, तपाईँले सुन्नु न, होइन यस्तो नि त, तपाईँले आज ग्राहक बन्नुभयो, तपाईँले भोलि फेरि सामान लगेर प्रयोग गर्नुभयो, पिरामिड हुन्छ, ट्रान्जेक्सन हुन्छ नि त्यहाँ त।
होइन, तपाईँको ट्र्याकिङ मेकानिजम त त्यही थियो नि त।
तपाईँले अहिले कुनै पसलेले ग्राहक बनाएर सामान बेच्यो भने सामान सकेपछि फेरि किन्न आउँछ नि। जहाँ रिसेल्स हुन्छ त्यहाँ पिरामिड हुँदैन क्या। त्यो प्रोडक्ट मन परे किन्ने हो, मन नपरे नकिन्ने हो, स्वतन्त्र छ मान्छे। त्यहाँमाथि हर्बल त 30-35 दिनसम्म पैसा फिर्ता गर्ने ग्यारेन्टी गर्थ्यो, चित्त बुझेन भने सामान लिएर आउनु भनेर, होइन।
ओके,
त्यो जति पारदर्शी कम्पनी न भूतो नभएपछि, न 250 वर्षको इतिहासमा थियो, न अहिलेसम्म त्यो बन्द भएपछि अहिलेसम्म आछ। अब आउँदै आएन भोलि सुन्नु, अहिले त्यत्रो सुनाइनँ मैले कसले किन बन्द गरेको, त्यही हो कुरो।
के कारणले बन्द भयो त? कारण के थियो बन्द हुनुको? ओके
अब भोलि अब कसम कदाचित कुनै त्यस्तो देशभक्त नेता निस्क्यो वा कुनै त्यस्तो ब्युरोक्रेसी निस्क्यो, यो अभियान चाहिँ जडीबुटी बेच्नुपर्छ, तपाईँहरू लाग्नुहोस्, के के कानुनी व्यवस्था चाहिन्छ भन्यो भने बरु मैले सहयोग गर्न सक्छु।
ओके, तपाईँले केही समय अगाडि नेपालमा केक काटेर खाने अहिलेका नयाँ जेनेरेसनलाई गाली गर्दै हुनुहुन्थ्यो, के गलत थियो केक काटेर खानु?
गलत हो। गलत के हो भने सुन्नु, जन्मदिन भनेको सबैभन्दा कुरो उत्सवको दिन हो।
के कारणले गलत हो?
त्यो दिन जाँडक्सी माछा मासु खान हुँदैन, अन्डा सन्डा हालेका केक खान हुँदैन। त्यो दिन शुद्ध अष्टचिरञ्जीवीको पूजा गर्नुपर्छ। अष्टचिरञ्जीवीको चाहिँ सबैभन्दा मतलब मृत्यु नहुने भावनाले ती चिरञ्जीवीलाई सम्झिनुपर्छ, आफ्नो आयु वृद्धिको लागि कामना गर्नुपर्छ, साधना गर्नुपर्छ, मठ मन्दिरमा गएर पूजापाठ गर्नुपर्छ। हाम्रा त्यस्ता विधि पद्धति छन्। त्यहाँमाथि त्यो अन्डा हालेको केक अनि फेरि मैनबत्ती बाल्ने, बोसोबाट मैनबत्ती बन्छ, अनि फु फु गएर थुक्ने, थुकेपछि त्यो थुकको छिटा त्यो सबै केकमा पर्छ, अनि त्यही केक काट्ने, अनि त्यही जुठो केक चाहिँ खा खा भने कोच्याउँदै हिँड्ने चाहिँ त्यो हाम्रो परम्परा होइन। त्यसले गतिलो गर्दैन क्या, व्यवहारिक रूपमा नि गतिलो गर्दैन। त्यही भएर शुद्ध बरु दुधको कुराउनी बनाउनु होइन, खुवा लिएर आउनु होइन, मजाले चम्चाले। अनि हाम्रो काट्ने फेरि जन्मदिनको दिन काट्ने पनि होइन, अर्को कुरो फुक्ने पनि होइन। जस्तो तपाईँले जुन जीवन बाँच्नुभयो नि त्यो मरेको होइन नि त, तपाईँले अनुभव गरे हो नि त।
ओके
हामीले चाहिँ जन्मदिनको दिन जति वर्ष गयो त्यतिवटा दियो बाल्छौँ। जस्तो तपाईँ 50 वर्ष भने 50वटा दियो बाल्ने, किन तपाईँ 50 वर्ष चाहिँ बिताएर आउनुभयो भने प्रतीक हो। हाम्रो दियो बाल्ने प्रचलन हो।
ओके
उनीहरूले चाहिँ के अरे हाम्रो विरुद्धमा सोच्नेहरूले चाहिँ के अरे भने फुक्ने, निभाउने भनेको त्यो अलक्षिण लाग्छ। त्यो बत्ती निभाउनु भनेको जन्मदिनको दिन बत्ती आफैले बालेर आफै निभाउनु त्यो अलक्षिण लाग्यो क्या। हाम्रो अलक्षिणी प्रथा होइन, हाम्रो चाहिँ लक्षणको प्रथा हो। त्यही भएर त्यो दिन चाहिँ बत्ती बाल्ने ती संस्कारहरू चाहिँ लोप भएको हुनाले मैले त्यसो भने हो।
ओके, माओवादी द्वन्द्व चर्किँदै गर्दा नेपालका कैयौँ स्कुलहरूमा संस्कृत किताब च्यातिए, संस्कृत पढाउने टिचरलाई अपहरण गरिए। अहिले त्यो कुरा सम्झिँदै गर्दा नेकपा माओवादीका अध्यक्ष कमरेड प्रचण्डलाई के भन्न चाहनुहुन्छ?
प्रचण्डलाई जुन नास्तिकहरूको लागि उहाँहरूले जुन समाज बनाउनु भयो, जुन नास्तिकताले गाउँबाट मान्छेहरू लहेट्नुभयो, सहरमा आए बेरोजगार भए, आज देशै छोडेर मान्छे विदेश जान गए, जुन राजाहरूलाई मनपरी भन्नुभयो, तपाईँहरू आफै प्रधानमन्त्री हुनुभयो, के चाहिँ गर्नुभयो त? न राजाले लुटेर गरे जस्तो तपाईँले लुटे, अहिले तपाईँले राजाले लुटेको र तपाईँले लुटेको उस्तै भन्दाखेरि तपाईँलाई पत्यार लाग्छ त? तपाईँ आफै आदर्शवादी हुँ भन्नुहुन्छ भने राजाहरू पनि त आदर्शवादी रहेछन् नि त। भनेपछि जुन सत्ताको लागि तपाईँले त्यत्रो क्षति गराउनु भयो देशको, आज तपाईँ सत्तामा पटक पटक जाँदा नि त्यो क्षति पूर्ताल त गर्न सक्नु भएन। त्यही भएर तपाईँ पछुताउनुहोस्, बेलैमा प्रायश्चित गर्नुहोस्, एउटा ठुलो यज्ञ गर्नुहोस् र अहिलेसम्म गरेका सम्पूर्ण पापहरू प्रायश्चित गरेर जानुहोस्, न त प्रेत हुने निश्चित छ।
ओके, हिन्दू राज्य र राजा बीचको सम्बन्ध के छ र तिनै राजा जसलाई नेपाली जनताले आरोप पनि लगाएको थिए मूर्ति चोरेर विदेश पठाए भनेर, के यो सत्य थियो?
अब यस्तो हिन्दू र राजाको बिचमा चाहिँ के कुरा छ भने राजा बिनाको हिन्दूको शासकीय स्वरूपै छैन। कुनै पनि ग्रन्थले राजा, जस्तो हाम्रो त जङ्गलमा पनि राजा रानी हुन्छ होइन, ग्रहमा पनि राजा रानी हुन्छ, हाम्रो त यत्र तत्र सर्वत्र राजा रानी हुन्छ। राजा भनेको चाहिँ फेरि शासक मालिक होइन, राजा भनेको चाहिँ सबैको मन मस्तिष्कमा राज गर्ने जनप्रिय मान्छे मात्र राजा हुन्छ। जस्तो आमाले आफ्नो बच्चालाई मेरो राजा भन्छ नि, उसको मनमुटुमा राज गरेको छ छोराले, त्यही भएर मेरो राजा भने क्या, त्यही भएर त्यस्तो राजा हुन्छ।
ओके।
त्यो चरित्र त्यस्तो खालको चाहिन्छ राजाको। अब बाँकी रह्यो मूर्ति लग्यो कि अब के के लग्यो कसो लग्यो भन्ने त आरोप हुने, राजनीतिक आरोप हुन्। त्यसको पक्ष विपक्ष यहाँ बोलेर न हामी त्यो बेलामा थियौँ, न हाम्रो कानुन व्यवस्था त्यो हातमा थियो।
ओके
त्यो बेलामा कानुनी व्यवस्थाले त्यस्ता कुराहरू खोजनीति गर्ने हो। र अझै अहिले पनि त जस्तै यी अहिलेका नास्तिकहरूले राज्य चलाएको पनि त धेरै भयो, यत्रो वर्षसम्म खोजेर प्रमाणित गर्दा भइहाल्थ्यो नि पुरानो अपराधहरू।
ओके, राजाको छोरालाई राजै मान्नुपर्ने यो कस्तो शासकीय स्वरूप थियो हिजोको दिनमा?
कहाँ भनेको छ र? कहाँ भनेको छ त्यस्तो? राजाको छोरोलाई राजा है तेरिका, तपाईँ सुन्नु, राजाको छोरो राजा हुन्थ्यो भने त युधिष्ठिर र दुर्योधन दुइटै राजाका छोरा होइनन्, जेठा जेठा, त्यहाँ किन धर्मयुद्ध भयो?
अहिले तपाईँहरूको आन्दोलन थियो होइन?
भनेको चरित्र नभएको राजाको जेठो छोरो, जेठो छोरो भए पनि राजा हुँदैन, चरित्र चाहिन्छ क्या राजा हुने।
ओके
राजाको चरित्र चाहिँ फेरि शास्त्रमा लेखिदिएको छ कस्तो हुनुपर्छ भनेर।
ओके, भनेको मतलब अहिलेको जुन आन्दोलनमा राजाको छोरो राजै हुनुपर्छ, भोलि राज संस्था आइहाल्यो भने पनि छैन तपाईँको कुरामा।
होइन, जनप्रिय मान्छे राजा, जनप्रिय र मान्छे राजा हुनुपर्छ, जनताले मन पराएको।
ओके,
जस्तो दुर्योधनलाई मन पराउँदैन थिए, युधिष्ठिरलाई मन पराउँथे, त्यही भएर युधिष्ठिर राजा बनाउनलाई त्यत्रो युद्ध भयो।
मान्छे मरिसकेपछि कि नर्क पुगिन्छ कि स्वर्ग पुगिन्छ भन्ने एउटा विश्वास छ, यसमा तपाईँको भनाइ के हो?
होइन, नर्क नजान नि सकिन्छ, फेरि यहाँ कुकुर भएर जन्मिन नि सकिन्छ, बिरालो भएर जन्मिन नि सकिन्छ।
त्यसमा कुनै लजिक छ?
छ जस्तो जीवले चिताएको चित्त अनुसार पुनर्जन्म हुन्छ। जस्तो तपाईँ मर्ने बेलामा कस्तो चित्त चिताउनुहुन्छ, तपाईँले जन्म जन्मदेखि गरेका पाप र पुण्यहरू अनुसार तपाईँको इन्द्रियले यो नाक मुख आँखा शरीर कसैले काम गर्दैन, त्यतिखेर तपाईँको शरीरको तटस्थ ऊर्जाले काम गर्छ। तपाईँले अहिले इन्द्रियहरूबाट सेभ गरेका, चित्तमा सेभ गरेका सम्पूर्ण कुराहरू त्यो तटस्थ ऊर्जाले चाहिँ पुनर्जन्मको रूपमा लिएर जान्छ। त्यो नर्कमा जाने कि स्वर्गमा जाने कि यहीँ कुनै किरा फट्याङ्ग्रा भएर जन्मिने कि यहीँ फेरि भूत प्रेत भएर बस्ने कि, त्यो सबै तपाईँको चित्तमा भर पर्छ।
ओके, धर्म मान्ने मान्छे जुन हिन्दू धर्मभित्र कुन कुन देवी देवतालाई मान्दाखेरि चाहिँ जसले हिन्दू धर्म मानिरहनु भएको छ उहाँलाई एकदमै पोजिटिभ भाइब्स मात्रै आउँछ जस्तो लाग्छ तपाईँको विचार?
अनि 33 कोटी देवी देवतामा तपाईँको जुन ऊर्जा जोसँग कनेक्सन हुन्छ, जस्तो कसैलाई गणेशसँग, कसैलाई इन्द्रसँग, कसैलाई सूर्यसँग, कसैलाई विष्णुसँग, कसैलाई शिवसँग, जोसँग तपाईँलाई आस्था लाग्छ त्यही मान्न पाउनुहुन्छ। सनातन हिन्दूमा स्वतन्त्रता छ, कसैलाई हनुमान लाग्ला, कसैलाई राम लाग्ला, कसैलाई कृष्ण लाग्ला, त्यो स्वतन्त्र पाउँछ। र त्यसमा मूल तत्त्वको हिसाबले हो भने 5वटा देवता प्रधान छन्, शिव, विष्णु, देवी, गणेश र सूर्य।
ओके ओके, अहिलेको नयाँ जेनेरेसनहरू तपोवन जाने, तनावबाट मुक्त भएमा भनेर भन्ने, ध्यान गर्ने खालको एउटा ट्रेन्ड चलिरहेछ, त्यहाँभित्र के हुन्छ?
त्यहाँ चाहिँ यस्तो पदार्थको उपभोगबाट आत्मिक सन्तुष्टि नभएपछि, शान्ति नभएपछि मान्छेले आध्यात्मिक दुनियाँ खोज्छ, होइन, मानसिक शान्तिको दुनियाँ खोज्छ।
ओके
मानसिक शान्ति आध्यात्मिक दुनियाँभन्दा बाहिर पाइँदैन। अनि जब ऊ सत्यको खोजमा निस्किन्छ नि, स्वतः ऊ ध्यान योग खोज्दै हिँड्ने भइहाल्छ।
ओके, यो देशमा कृषि क्रान्ति गर्नु पर्यो, यो देशका खाली जमिनहरूमा कृषिका सामग्री उत्पादन गरेर देशलाई आत्मनिर्भर बनाउनु पर्यो भने तपाईँसँग कुनै त्यस्तो खालको योजना छ?
मैले गफ दिएँ होइन, आजभन्दा 20-21 वर्षको उमेरमा म 10-20 हजार मान्छेलाई प्रत्यक्ष रोजीरोटी दिएर हिँडेको मान्छे हो। र नेपालमा त्यो बेलाको बेरोजगार हुँ भनेर रुँदै हिँड्ने युवाहरू रुँदै हिँड्ने बेलामा मैले इनोभेटिभ आइडियाहरू लगाएर देशलाई करोडौँ ट्याक्स तिरेको मान्छे हो। नेपालका शासकले कसैले यो भिडियो हेरे वा काटेर तपाईँहरूले पुर्याए वा तपाईँहरू आफैले सोधे पनि मेरो प्लान होइन, हामी समग्र टिम छ, हाम्रो टिमको प्लानमा हिँड्ने हो भने 10-20 वर्षमा नेपालको बेरोजगारी समस्या हल गर्न सकिन्छ।
यसको आधारहरू के के छ त?
जल, जङ्गल, जडीबुटी, जमिन,
सम्भव छ नेपालमा?
यति चारवटा कुरालाई प्रयोग गरेर देशमा के अरे हामीले आफ्नो मेन पावर नपुगेर विदेशबाट ल्याउनु पर्ने हुनसक्छ।
अहिले विदेशी पर्यटक नेपालमा लिएर आएर नेपालको टुरिज्मलाई बढाउँ भनेर एउटा टिम लागि पनि रहेछ, सरकारको एउटा निकाय। यसमा तपाईँको भनाइ के छ? के कारणले गर्दाखेरि विदेशी पर्यटक नेपालमा आउन सक्छन् जस्तो लाग्छ तपाईँलाई?
त्यो सुन, त्यो बेकार होइन, डाँडाकाँडा हेर्न आउने, प्राकृतिक गर्न आउने धेरै कम हुन्छन्। यहाँ रक्सी खान पाइन्छ, गाँजा खान पाइन्छ, चोडो खान पाइन्छ, छोरीचेली बिगार्न पाइन्छ, जे पनि मनपरी गर्न पाइन्छ आउने भन्ने धेरै हुन्छन्। हाम्रा छोरीचेलीलाई अब गलत यौनकर्मी बनाएर रिसोर्टहरूमा सप्लाई गरेर छोराहरूलाई दलाल जस्तो त्यहाँ वेटर स्वेटर बनाएर भात खाने हो भने अलग कुरा होइन भने नेपालमा यो अहिलेको भौतिकवादी टुरिज्म होइन कि सांस्कृतिक तीर्थाटन गराउनुपर्छ।
ओके
मुक्तिनाथ दर्शन गर्न आउने, लुम्बिनी दर्शन गर्न आउने, पशुपतिनाथ दर्शन गर्न आउने नि मान्छे अरबौँ हुन्छन्। 2 करोड मान्छेलाई रोजीरोटीको लागि दलाली गर्नु पर्दैन, रक्सी मासु खुवाउने र हाम्रो छोरीचेली कहाँ पाइन्छ भन्दै नेपालका छोरी चाख्ने भन्दै आउने विदेशीहरूलाई स्वागत गर्नु जरुरी छैन।
ओके, कार्यक्रमको अन्तिममा छौँ। How to make Nepal कार्यक्रम हेर्नुहुने हाम्रा दर्शक महानुभावहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
नेपालको सनातन ज्ञान, नेपालको सनातन पुरुषार्थ जुन गोर्खालीहरूको वीरता, नेपालका स्रोत साधन र नेपालको एकदम इमान्दार श्रमलाई प्रयोग गरेर यो देशलाई समृद्ध र सबल बनाउन सकिन्छ।
ओके, कति वर्षमा
होइन, त्यो 10 वर्षमा बनाउन सकिन्छ, तर त्यसको लागि विदेशी दात्री निकायबाट चलेका एजेन्टहरूले राज्यका कानुनहरू दुरुपयोग गरेर नेपालीहरूलाई काम गर्न रोक्न हुँदैन।
राजा कहिलेसम्म आउनुहुन्छ?
राजा जनताले जहिले चाहनुहुन्छ तहिले आउनुहुन्छ।
कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धन्यवाद।
सम्झेर बोलाउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you. दर्शक महानुभावहरू, आजको यस कार्यक्रम हेरिसकेपछि पक्कै पनि तपाईँले यो देशमा राजतन्त्र आवश्यकता छ कि छैन, राज संस्था चाहिएको कि राजतन्त्र चाहिएको हो, यहाँ कन्फ्युजन थियो। हामीले यो कुरा क्लियर गरिसकेको छौँ। यदि देशमा राजा आयो भने यो देशमा के कस्ता किसिमका जनताहरूले सेवा सुविधा पाउन सक्छन् त? आज हामी लोकतन्त्रमा छौँ, गणतन्त्रमा छौँ, हाँसी खुसी रमाइरहेको छौँ। भोलि हाम्रो वाक स्वतन्त्रता त बन्द हुने होइन कतै भन्ने विभिन्न विषयमा आज हामीले कुराकानी गरिसकेको छौँ। हाम्रो संस्कृति, हाम्रो रीतिरिवाजको विषयमा पनि आजको हामीले कार्यक्रममा देखाइसकेको छौँ। पक्कै पनि यो कार्यक्रम हेरिसकेपछि तपाईँ आफैले देशको राजनीतिको बारेमा, हाम्रो देशको संस्कृतिको बारेमा, हाम्रो देशको भाषाभूषा, वेशभूषा, भाषाको बारेमा, हाम्रा देशका जडीबुटीहरूको बारेमा प्रश्नसँग बुझिसक्नुभयो होला। हामीले हाम्रो देश बनाउनको लागि के राम्रो हुन्छ, कस्तो खालको पोलिसी आयो भने यो देशको डेभलपमेन्ट हुन सक्छ, हामीले 365 दिनै दीपावली मनाउन सकिन्छ, प्रत्येक घरका मान्छेहरू परिवारसँग खुसी मनाउन सक्छन्, त्यो विषयमा सोच्नुपर्ने हुन्छ। हो, आजको यस कार्यक्रममा विभिन्न कुराकानी गरेसँगै अहिले पनि तपाईँको साथबाट म एनके शरद बिदा चाहन्छु र विशेष धन्यवाद दिन चाहन्छु जो हिन्दूवादी हुनुहुन्छ पुष्पराज पुरुष सर, जसले आफ्नो कलाकारिता छोडेर हिन्दुराज्यको लागि लागि परिरहनु भएको छ, उहाँलाई पनि धन्यवाद दिँदै प्रत्येक शुक्रबार 6 बजेदेखि 7 बजेसम्म माउन्टेन टेलिभिजन HD र इन्टरनेटको माध्यमबाट विश्वभरि हामीलाई हेर्न सक्नुहुनेछ। अहिले पनि तपाईँ।